च्यानलमा हजुर सबैलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले एआईबाट भिडियो कसरी बनाउने, यदि हजुरहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यो वेबसाइटको बारेमा हजुरलाई थाहा हुनुपर्ने हुन्छ। यदि हजुरहरू कोहीलाई हजुरको बिजनेस प्रमोसन भिडियो बनाउन आउँदैन भने यो वेबसाइटबाट हजुरले इजिली बनाउन सक्नुहुन्छ। तर हजुरहरूलाई कसरी गर्ने भन्ने थाहा छैन भने म हजुरलाई सिकाउँछु। Just move on. अब यहाँनिर चाहिँ हजुरहरूले यहाँनिर स्क्रिनमा आइसकेपछि एउटा ब्राउजर चाहिँ ओपन गर्नुहोस् है। ब्राउजर ओपन गरिसकेपछि यहाँनिर चाहिँ हजुरले भिड भन्ने एउटा भिडियो बनाउने वेबसाइट हो यो, vid.ai भनेर चाहिँ हजुरले सर्च गर्नुहोस् है। सर्च गरिसकेपछि हामीले यहाँनिर देख्न सक्छौँ यो एआई चाहिँ ओपन हुन्छ हाम्रो सामु। यदि हजुरहरूले साइन अप गर्नुभएको छैन भने साइन अप चाहिँ गर्नु होला है। जस्ट साइन अप गर्नुहोस्, यहाँ म साइन अप गर्छु। गरिसकेपछि हामीले यहाँनिर चाहिँ अब हजुरहरूले केबाट चाहिँ यसलाई लगइन गर्न चाहनुहुन्छ, एप्पल, माइक्रोसफ्ट है, अनि गुगल। हामी चाहिँ सिम्पली प्राय गर्ने भनेको चाहिँ साइन अप विथ गुगल है। गुगल गरिसकेपछि हामीले यसलाई साइन अप गरिसक्नुपर्छ। अब यो जिमेलबाट चाहिँ म अझ यसलाई लगइन गर्दैछु। अब हजुरहरूले पनि त्यसै गरी चाहिँ भिडमा चाहिँ एउटा एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट गरिसकेपछि हामीले यहाँनिर देख्न सक्छौँ हाम्रो भिडको चाहिँ एउटा ड्यासबोर्ड चाहिँ खुल्छ। Welcome to भिड भनेर, वाट्स your name भनेर चाहिँ यहाँनिर छ। अलरेडी मेरो नाम दिएको छ। अनि इमेल एड्रेस चाहिँ यहाँनिर हामीले फेरि दिनुपर्ने हुन्छ हाम्रो भेरिफिकेसनको लागि चाहिँ है। यदि हजुरहरूको जिमेल यहाँनिर हानिसकेपछि हामीले चाहिँ यसलाई जस्ट कन्टिन्यू गरिदिने है। कन्टिन्यू गरिसकेपछि what will you use Veed for भनेको चाहिँ हामीले किन युज गर्ने हो भन्यो। अब हजुरहरूको कुनै पर्सनको लागि हो भने, कुनै कामको लागि हो भने त्योनिर हजुर चुज गर्नु होला। जस्ट फर म चाहिँ यहाँ पर्सनलको लागि चुज गर्छु। What is the main purpose of your videos भने है, यहाँ के को कुन पर्पजको लागि, मेन पर्पज के को लागि भने चाहिँ हजुरहरूले ग्रोथ my audience, म चाहिँ अडियन्स ग्रो गर्नको लागि हो। How often does your team create a video, अब हजुर कति बनाउनुहुन्छ video, multiple times in a week म चाहिँ युज गर्छु। अनि चाहिँ how did you hear about us भने चाहिँ कहाँबाट सुन्नुभयो, यहाँनिर सिम्पली म चाहिँ अदर बनाएँ है। अनि कन्टिन्यू गरिदिएँ है। अब हजुरले यदि कहीँबाट सुन्नुभएको छ भने हजुरले त्यहाँनिर चाहिँ क्लिक गर्नुहोला। अब यहाँनिर चाहिँ यदि हजुरहरूको कुनै पनि इमेल इन्फर्मेसन हजुरहरूले इमेल मार्फत पाउन चाहनुहुन्छ भने यहाँनिर चाहिँ हजुरले अन गर्नुहोला। म चाहिँ कुनै इन्फर्मेसन इमेलमा चाहिन्न मलाई होइन, त्यही भएर चाहिँ मैले सेभ एन्ड कन्टिन्यू गरिदिएँ। गरिसकेपछि हामीले यहाँनिर देख्छौँ कन्टिन्यू विथ फ्री। यदि हजुरहरूले पेमेन्ट गरेर चलाउन चाहनुहुन्छ भने हजुरहरूलाई यहाँ देखाएको छ $24 भनेर है। यो गर्नुभयो भने हजुरहरूलाई भिडको चाहिँ वाटरमार्क चाहिँ हजुरहरूसम्म आउँदैन। अब यहाँनिर जाउँ हामी कन्टिन्यू विथ फ्री प्लान यहाँ हामीले टच गरौँ। टच गरिसकेपछि हामीसम्म आउँछ एउटा ड्यासबोर्ड आउँछ भिडको। यहाँनिर हामीले चाहिँ भिडियो बनाउने हो। अब हामीले भिडियो बनाउनको लागि हजुरले स्टार्ट बाई रेकर्ड, हजुरले रेकर्ड गरेर बनाउने हो कि स्टार्ट विथ एआई, एआईबाट बनाउने हो त हजुरको इच्छा। म अहिले चाहिँ हजुरहरूलाई हामीले चाहिँ एआईबाट कसरी बनाउने भनेर मैले भनिसकेको छु। त्यहाँनिर चाहिँ हामीले स्टार्ट विथ एआई भनेर सिक्छौँ। अब यहाँनिर चाहिँ हजुरहरूले चाहिँ हान्न पर्ने भनेको भिडियोको स्क्रिप्ट है। अब हजुरले कस्तो स्क्रिप्ट लेख्नुहुन्छ त्यही अनुसार यसले भिडियो बनाइदिन्छ। जस्ट म चाहिँ यहाँनिर एउटा वेबसाइट एआई नै खोल्छु, च्याट जिपिटी है। च्याट जिपिटी खोलिसकेपछि यहाँनिर चाहिँ म भिडियोको स्क्रिप्ट लेख्न दिन्छु, यहाँनिर कस्तो बनाउँछ है। जस्ट एउटा प्रमोसन भिडियोको लागि म चाहिँ यहाँ स्क्रिप्ट लेख्न दिन्छु च्याट जिपिटीलाई। गरिसकेपछि हामी यहाँनिर चाहिँ स्क्रिप्ट चाहिँ म चाहिँ यसलाई दिन्छु, पेस्ट गरेँ। यो मैले चाहिँ स्क्रिप्ट लेखेँ। लेखिसकेपछि यसले चाहिँ एउटा चाहिँ हाम्रो स्क्रिप्ट बनाइदियो है। प्रमोसन भिडियोको लागि हाम्रो स्क्रिप्ट बनाइदियो। यसले हाम्रो स्क्रिप्ट लेख्दैछ च्याट जिपिटी। यदि हजुरलाई यो स्क्रिप्ट मन परेन भने हजुरहरूले अर्को बनाइदियो भनेर नि यो च्याट जिपिटीले दिन सक्नुहुन्छ। मैले जस्ट यहाँनिर चाहिँ write script for the promotion of Technical Tube channel, the owner of this channel is Rajiv and has been continue this channel since 6 month. He upload the video of IT related and sometimes he upload the vlog for his memorable in Nepali. मलाई नेपालीमा दियो भनेर चाहिँ मैले चाहिँ यसलाई अपलोड गरिदिएँ है। अब चाहिँ मैले यहाँनिर चाहिँ यो मन परेन भने I don't like this script भने होइन, please make the Attractive script to impress the audience भनेर मैले यसलाई चाहिँ अर्को स्क्रिप्ट लेख्दै भनेर दिएँ। अब हेरौँ है कस्तो दिन्छ यसले। अब हेरौँ हामीले चाहिँ यसले चाहिँ स्क्रिप्ट लेख्दैछ फेरि है। यहाँनिर चाहिँ हामीले चाहिँ यसरी चाहिँ यसले च्याट जिपिटीले हामीलाई स्क्रिप्ट बनाइदिन्छ। स्क्रिप्ट बनाइदिइसकेपछि हामीले चाहिँ यसलाई जस्ट कपी गरौँ है। जस्ट कपी गरिसकेपछि हामीनिर यहाँनिर जाउँ भिड। अब स्टार्ट विथ एआई भनेको चाहिँ यहाँनिर हामीले यसलाई पेस्ट गरिदियौँ भने make me a video about के को बारेमा हो, प्रमोसन नै मैले डाइरेक्ट स्पिड गरिदिन्छु अहिले यहाँ पेस्ट गरिदिएँ है। के को बारेमा मैले चाहिँ बनाएँ। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ we are preparing your video भनेको छ, writing script, recording a voice over, generating background music and finding stock video to fill the timeline भनेको छ। यसले चाहिँ हाम्रो चाहिँ अब भिडियो बनाउँदैछ, जेनेरेटिङ भिडियो भने यहाँनिर देख्न सक्नुहुनेछ। यसले चाहिँ एकछिन टाइम लिन्छ, विदिन 1 मिनटभित्र चाहिँ यसले हाम्रो भिडियो चाहिँ कम्प्लिट बनाइदिन्छ। 63, 65 भयो। यसै गरी चाहिँ हाम्रो यसले टाइम लिन्छ। लिइसकेपछि यदि हजुरहरूलाई यो भिडियो मन परेन भने अब यहाँ बोल्ने मान्छे है, जुन बोल्ने मान्छे नै हजुरहरूलाई मन परेन भने त्यो अनुसार पनि हजुरले चेन्ज गर्न सक्नुहुन्छ। त्यसको बारेमा म सिकाउने छु हजुरहरूलाई। 90 भयो अहिले, एकछिन चाहिँ यसले टाइम लिन्छ है। 94, 95। अब यहाँनिर चाहिँ हाम्रो लगभग हामी चाहिँ भिडियोको चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छौँ। यसले हाम्रो भिडियो बनाइसकेको छ है लगभग। अब ल अब हेरौँ साथीहरू, अब यहाँनिर चाहिँ हामीले चाहिँ भिडियो चाहिँ रेडी भइसकेको छ हाम्रो प्रमोसन भिडियोको लागि। जस्ट म चाहिँ यहाँनिर यसलाई प्ले गर्छु है।
स्वागत छ। यहाँ म राजीव तपाईलाई नयाँ ज्ञान र प्रविधिको रोचक जानकारी दिन्छु। कम्प्युटर र मोबाइलका ट्रिक्स, ग्याजेट्सको रिभ्यू र जीवनलाई सजिलो बनाउने टिप्स यहाँ पाइन्छ। कहिलेकाहीँ मेरो व्यक्तिगत अनुभव र सम्झनाहरू पनि साझा गर्छु।
हेरौँ है कस्तो छ।
प्रविधि प्रेमीहरूका लागि यो च्यानल एकदमै उपयोगी छ। ज्ञान र मनोरञ्जनको सही मिश्रणको लागि टेक्निकल टुरलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।
हामीले चाहिँ यसरी चाहिँ प्रमोसन भिडियो बनाउन सक्छौँ। यदि हजुरहरूसँग राम्रो स्क्रिप्ट छ है, अनि हजुरहरूले भिडियो चाहिँ राम्रो बनाउन चाहनुहुन्छ भने हजुरले 5-6 मिनटको पनि यो भिड एआईबाट बनाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हजुरहरूलाई यहाँ अब युट्युबको साइजमा चाहियो भने यहाँनिर जानुहोस्, प्रोजेक्ट सेटिङमा गएर यहाँनिर साइजको यता यहाँनिर यहाँ एरो अप्सन देख्न सक्नुहुन्छ, यहाँ माउस ओभर गरिराखेको छु। यहाँनिर जस्ट क्लिक गर्नुभयो भने हजुरले युट्युबमा बनाउने हो भने युट्युब फर्मेटमा हुनुहुन्छ। यसरी हेरौँ है,
प्रविधिको संसारमा तपाईलाई स्वागत छ। यहाँ म राजीव तपाईलाई नयाँ ज्ञान र प्रविधिको रोचक जानकारी दिन्छु। कम्प्युटर र मोबाइलका ट्रिक्स, ग्याजेट्सको रिभ्यू र जीवनलाई सजिलो बनाउने टिप्स यहाँ पाइन्छ। कहिलेकाहीँ मेरो व्यक्तिगत अनुभव र सम्झनाहरू पनि साझा गर्छु। प्रविधि प्रेमीहरूका लागि यो च्यानल एकदमै उपयोगी छ। ज्ञान र मनोरञ्जनको सही मिश्रणको लागि टेक्निकल टुरलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। प्रविधिको
यहाँबाट हजुरहरूलाई केही मन परेन भने हजुरले यहाँबाट डिलिट गरेर डिलिट गर्न सक्नुहुन्छ, यहाँबाट एडिट गर्न सक्नुहुन्छ। अनि यसको हेल्पबाट हजुरहरूले कुनै एप्लिकेसन, भिडियो एडिटिङ एप्लिकेसनबाट हजुरहरूले यसले बनाएको जसै गरेर हजुरले पनि बनाउन सक्नुहुन्छ। अब हजुरहरूलाई म सिकाउने छु हामीले यसलाई डाउनलोड गर्ने कसरी, यसलाई यसको बारेमा नै हामीले थाहा हुनुपर्छ। भिडियो मात्रै बनाएर हुँदैन, डाउनलोड पनि गर्न सक्नु पऱ्यो है। त्यसको लागि चाहिँ अब यहाँनिर चाहिँ पहिला सिकाउँ हामीले, यहाँनिर जाउँ, पहिला डन भन्ने अप्सन देख्न सक्नुहुन्छ माथि। यहाँनिर चाहिँ जस्ट हजुरले क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ अब हजुरले भिडियो क्वालिटी कस्तोमा, स्ट्यान्डर्ड या हाई क्वालिटी है, ड्राफ्ट, लो क्वालिटी, त्यो अनुसार हजुरले चाहिँ यहाँ पाउन सक्नुहुनेछ। अब यहाँनिर चाहिँ हामीले चाहिँ अब त्यो चुज गरिसकेपछि यदि हजुरहरू हाई क्वालिटीमा भिडियो डाउनलोड गर्न चाहनुहुन्छ भने हामीले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। लाइट भयो, प्रो भयो है, यो अनुसार जस्ट यहाँनिर चाहिँ म स्ट्यान्डर्डमा चाहिँ अहिले चुज गर्छु। हामीले लो ठिकै है, normal, neither high quality neither low क्वालिटीमा म चाहिँ यसलाई डाउनलोड गर्छु।
जस्ट हामीले यहाँनिर हेरौँ, रिमुभ वाटरमार्क हुनेछ। यदि हजुरहरू वाटरमार्क बिनाको भिडियो चाहिँ यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने हामीले चाहिँ सर्टेन एमाउन्ट पे गर्नुपर्ने हुन्छ। जस्ट अहिले चाहिँ म चाहिँ हजुरहरूलाई एक्सपोर्ट कसरी गर्ने, जस्ट हजुरले एक्सपोर्ट गर्नुहोस् भिडियो, एक्सपोर्ट भिडियो भनेर क्लिक गर्नुभयो भने यहाँनिर हजुरहरूको चाहिँ यो चाहिँ डाउनलोड हुन्छ है। जस्ट म यहाँ चाहिँ क्लिक गरिसकेँ। गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, नयाँ प्रविधि संसारमा स्वागत छ भनेर चाहिँ हाम्रो रेन्डरिङ यो भिडियो भनेको छ। यो 100% भइसक्यो। मैले चाहिँ यहाँनिर के को फर्मेटमा गरेको थिएँ भने युट्युबको फर्मेटमा गरेको थिएँ, त्यही भएर यहाँनिर चाहिँ युट्युबको फर्मेटमा
प्रविधिको संसारमा तपाईलाई स्वागत छ। यहाँ म राजीव तपाईलाई नयाँ ज्ञान र प्रविधिको रोचक जानकारी दिन्छु। कम्प्युटर र मोबाइलका ट्रिक्स, ग्याजेट्सको रिभ्यू र जीवनलाई सजिलो बनाउने टिप्स यहाँ पाइन्छ। कहिलेकाहीँ मेरो व्यक्तिगत अनुभव र सम्झनाहरू पनि साझा गर्छु। प्रविधि प्रेमीहरूका लागि यो च्यानल एकदमै उपयोगी छ। ज्ञान र मनोरञ्जनको सही मिश्रणको लागि टेक्निकल ट्युबलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।
यसरी चाहिँ हामीले यो भिडियो चाहिँ डाउनलोड गर्न सक्छौँ। अब भने हामीलाई हजुरहरूको यो भोइसहरू चाहिँ चेन्ज गर्नु छ, त्यो पनि हामीले जान्नु पर्यो कसरी गर्ने भनेर। त्यसका लागि चाहिँ हामीले यसलाई चाहिँ ब्याक गरौँ थोरै। यहाँनिर चाहिँ ब्याक गरिसकेपछि अब यहाँनिर हजुरले साइज है, यो भिडियोहरू चाहिँ हजुरहरूले अब युट्युब, टिकटक, इन्स्टाग्राम, युट्युब सर्ट है, जेमा पनि हजुरले बनाउन सक्नुहुन्छ है। अब यहाँनिर हामी जाउँ, अब हामीले यसको यो भोइस चाहिँ कसरी चेन्ज गर्ने, यहाँनिर अडियोमा जाऊँ भने हामी यहाँनिर तल अडियो भन्ने एउटा फिचर हजुरले पाउन सक्नुहुन्छ। यहाँनिर हजुरले जानुहोस्, यो अडियो चाहिँ हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ हजुरको इच्छा अनुसार है। यसरी हजुरले यो अडियो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब हामी यहाँनिर जाउँ, हजुरहरूले यही अनुसार पनि यो फिचरहरू, यो भिडियोहरू नि यही अनुसार हजुरहरूले अन्य एप्लिकेसनमा, एडिटिङ एप्लिकेसनमा नि हजुर गएर चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ हामी एनिमेसन भयो, यो एनिमेसन भिडियो एडिटमा है, अब यहीँबाट नै हजुरले एडिट गर्न चाहनुहुन्छ। यदि हजुर भिडियो क्वालिटी राम्रो भएन, हजुरलाई मन परेन प्रमोसन भिडियो भने यहाँबाट नै हजुरले बनाउन सक्नुहुन्छ। अब त्यसै गरी हामी चाहिँ जाउँ अडियो। अडियोमा चाहिँ यो भइहाल्यो हाम्रो टेक्स्ट। यो टेक्स्टहरू नि हजुरहरूले यहाँनिर जति पनि टेक्स्ट देख्नुभएको छ पछाडि है, हेरौँ हामी यहाँ यो आउँछ नि, यो टेक्स्ट पनि हजुरले यहीँबाट दिन सक्नुहुन्छ। अनि रेकर्डिङ भयो, यदि हजुर लाइभ रेकर्डिङ गरेर पनि हजुरको स्वरमा बनाउन चाहनुहुन्छ भने हजुरले यहाँबाट पनि बनाउन सक्नुहुन्छ हजुरको रेकर्डमा है। यहाँनिर हजुरको आधी हजुरको फेस देखेर आधी चाहिँ हजुरको भिडियो देख्ने गरेर नै अझ बनाउन सक्नुहुन्छ। ट्रान्जिसन त हजुरले यहाँनिर चाहिँ भिडियोको बिचबिचमा चाहिँ यसरी चाहिँ यहाँनिर हजुरले ट्रान्जिसन एप्लाई गर्न सक्नुहुन्छ है। अब यहाँ हामीले चाहिँ ब्याक गरौँ भने यसलाई हामीले यहाँ हेडलाइनहरू, राइटिङहरू, यो जति पनि देख्नुभएको छ त्यसको डिजाइनिङ हामीले चेन्ज गर्न सक्छौँ। साथीहरू, यस्तो तरिकाले हजुरहरूले भिडियो बनाउन सक्नुहुन्छ एआईको हेल्पबाट। भिडियोमा केही कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। साथसाथै मेरो फेसबुक पेजमा पनि जोडेर मसँग हजुरको कन्फ्युजनहरू भन्न सक्नुहुन्छ। अनि टेक्नोलोजी च्यानलमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा गर्नुहोला। यदि हजुरहरूको इच्छुक हुनुहुन्छ भने कार्टुन कसरी बनाउने भन्ने इच्छुक हुनुहुन्छ भने मलाई कमेन्ट बक्समा गर्नुहोला, म हजुरलाई त्यसको भिडियो पनि लिएर आउनेछु। आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ, हजुरहरूको समस्याबारे मलाई केही क्वाइरी छ भने हजुरको कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। र साथसाथै हजुरहरूले छिटो मसँग इन्क्वायरी लिन चाहनुहुन्छ भने हजुरहरूले मेरो फेसबुक पेजमा जोडेर मलाई फलो गर्नुहोस् राजीव सुनारमा। त्यहाँनिर चाहिँ म हजुरहरूको इन्क्वायरीलाई चाहिँ रिप्लाई दिनेछु। साथीहरू, भिडियो कस्तो लाग्यो र इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला। Thank you so much for watching my video. See you in next video. जति पनि स्क्रिनमा हजुरहरूले फोटो देख्नु भएको छ, यी सबै हाम्रो चाहिँ एआई जेनेरेट फोटो हो। आजको भिडियोमा रहेर म हजुरहरूलाई हामीले यस्तो फोटो कसरी बनाउन सक्छौँ, हामीले यस्तो फोटो विभिन्न प्लेटफर्म सफ्टवेयरहरूबाट पनि बनाउन सक्छौँ, तर हामीले एआईको हेल्पबाट बनायौँ भने हाम्रो टाइम चाहिँ कन्ज्युमिङ कम हुन्छ है। आजको भिडियोमा रहेर म हजुरलाई सिकाउँछु। अब यस्तो खालको फोटो चाहिँ हामीलाई केमा युज हुन्छ। यदि हजुरहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने हजुरहरूलाई यस्तो फोटोहरू एनिमेटेड भिडियो बनाउन जस्तै अहिले युट्युबमा हजुरहरूले एनिमेटेड भिडियोहरू फोटो राखेर बनाएको टन्नै भेट्नुहुन्छ, विभिन्न च्यानलहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। अनि साथसाथै हामीले चाहिँ यदि हजुर कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने थम्बनेल भयो, अनि हजुरको प्रेजेन्टेसन छ भने कतै प्रेजेन्टेसनमा पनि हजुरले यो फोटोहरू चाहिँ राख्न सक्नुहुन्छ। हजुरहरूको आजको भिडियोमा रहेर म हजुरलाई सिकाउँछु कसरी बनाउने। तिनवटा एप्लिकेसन, तिनवटा वेबसाइट छन्, त्यो वेबसाइटबाट हामीले बनाउन सक्छौँ इजिली। Just move on. अहिले चाहिँ जस्ट म हजुरहरूलाई मेरो कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु। Just move on. साथीहरू, अहिले हामी ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। यहाँनिर हामीले चाहिँ एआई जेनेरेट फोटो चाहिँ कसरी बनाउने, जस्ट हजुरले हामीलाई चाहिँ एआईको हेल्प लिनुपर्ने हुन्छ। त्यसको लागि हजुरले सिम्पली कुनै पनि ब्राउजर चाहिँ ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसकेपछि हजुरको यहाँनिर चाहिँ एउटा एआई छ, च्याट जिपिटी। च्याट जिपिटी एआई चाहिँ हजुरले ओपन गर्नुहोस् है। ओपन गरिसकेपछि हजुरहरूले यहाँनिर चाहिँ प्रम्प्ट हान्नुपर्ने हुन्छ। अब हजुरले कस्तो खालको इमेज बनाउनुहुन्छ, कस्तो खालको इमेज हजुरलाई चाहिएको त्यो अनुसार हजुरले यहाँनिर प्रम्प्ट चाहिँ हान्नुपर्ने हुन्छ। जस्ट मैले चाहिँ प्रम्प्ट रेडी बनाएको छु। यो प्रम्प्ट चाहिँ मैले कपी गर्छु यहाँनिर, अनि यहाँनिर पेस्ट हानिदिन्छु है। है, यो प्रम्प्ट मैले यहाँनिर पेस्ट हानिसकेपछि च्याट जिपिटीले दिन्छ हामीलाई। हेरौँ, मैले यसलाई अपलोड गरिदिन्छु। गरिसकेपछि हामीले यही प्रम्प्ट अनुसारको हाम्रो आवश्यकता अनुसार हाम्रो फोटो चाहिँ यसले बनाइदिएको हुन्छ च्याट जिपिटीले। साथीहरू हेरौँ कस्तो छ। यदि हजुर कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने हजुरलाई कस्तो आवश्यकताको फोटो चाहियो त्यही अनुसारको हजुरहरूले यो फोटो चाहिँ एआई जेनेरेट बनाउन सक्नुहुन्छ। यही फोटो हजुरहरूले कुनै पनि प्लेटफर्म सफ्टवेयरबाट बनाउन लाग्नुभयो भने it's so lengthy and as well as हजुरको टाइम कन्ज्युमिङ गरिदिन्छ। अब हामीले एडभान्स टेक्नोलोजीमा एडभान्स भएर हामीले चाहिँ सिक्नुपर्ने हुन्छ र हामीले एआईको पनि धेरै प्रयोग गर्नुपर्ने हुन्छ। यदि हजुर एआई प्रयोग गर्नुभएको छैन, युज गर्नुहुन्न भने हजुर धेरै पछि पर्नुहुन्छ अहिलेको जमानामा है। जस्ट अब यो हाम्रो च्याट जिपिटीबाट भयो। अब हाम्रो अर्को वेबसाइट पनि छ, जस्ट हामीले जेमिनाई भयो, जेमिनाईबाट पनि गऱ्यो भने हुन्छ। हाम्रो फोटो चाहिँ जेमिनाईले नि हाम्रो बबाल दिन्छ। हेरौँ, कन्ट्रोल भी गरिदिन्छु मैले अघिको कोडलाई, प्रम्प्टलाई यहाँनिर पेस्ट गरिसकेँ। जस्ट सेकेन्ड भनेर यसले हामीलाई जेमिनाईले पनि हाम्रो इमेज दिन्छ। हामीलाई कस्तो आवश्यक पर्छ त्यही अनुसार पनि हामीलाई इमेज यसले जेनेरेट गरिदिन्छ। यदि हजुरहरू जेमिनाई पनि युज गर्नुहुन्न भने हजुरहरूलाई अर्को छ हाम्रो एडोबी फायरफ्लाई छ। यहाँबाट हजुरहरूले यो फर्स्टको वेबसाइट चाहिँ हजुरले क्लिक गर्नुभयो भने यहाँनिर हामीलाई चाहिँ हाम्रो एकाउन्ट चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। जस्ट यहाँनिर हजुरले साइन अप गर्नुहोला अनि हजुरको एकाउन्ट चाहिँ क्रिएट गरिसकेपछि हजुरहरूले यहाँ चाहिँ एडोबी फायरफ्लाईमा एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। एडोबी फायरफ्लाईमा हजुरहरूले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्ने हो भने हजुरहरूले जेनेरेटिभ फिल भन्ने छ। हजुरहरूले अब हजुरले कुनै डिजाइन क्रिएट गरिसक्नु भएको छ भने त्यहाँ पनि हजुरले पार्टिकुलर प्रम्प्ट लेखेर हजुरहरूले त्यहाँ फिलअप गर्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ मैले अहिले प्रम्प्ट टु इमेजमा मैले यसलाई इमेज बनाउँदैछु यहाँनिर। त्यही भएर म यहाँनिर क्रिएट एन्ड क्रिएट विथ फायरफ्लाईमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँनिर हामीलाई चाहिँ प्रम्प्ट लेख्ने भन्छ यसले। जसरी हामीलाई च्याट जिपिटीले हामीलाई प्रम्प्ट लेख्न दिन्छ, लेख भन्छ, हामीले केही लेख के चाहिएको हामीलाई त्यो हामीले क्वेसन गर्छौँ, त्यही अनुसार हामीले यहाँनिर प्रम्प्ट चाहिँ लेख्न दिनुपर्छ। यसलाई हामीलाई प्रम्प्ट दिनुपर्छ। त्यही अघिको प्रम्प्ट यहाँनिर पेस्ट गरौँ, हेरौँ यसले कस्तो दिन्छ है। ओके, जेनेरेट गरिदियो है। अब हामीलाई कस्तो आवश्यकता चाहिन्छ त्यही आवश्यकता यहाँनिर हजुर देख्न सक्नुहुन्छ है। मस्त बबाल हामीलाई विभिन्न तरिकाको हामीलाई कुन मनपर्छ त्यो अनुसारको हामीले बनाउन सक्छौँ यसलाई हामीले। अब यसलाई हामीले डाउनलोड पनि गर्न सक्छौँ इजिली। सिम्पली यहाँनिर डाउनलोड गर्नुभयो भने यहाँनिर डाउनलोडिङ भनेर आएको छ। सेभ डाउनलोड गरिदियौँ भने यहाँनिर हजुरले देख्न सक्नुहुन्छ यो हाम्रो फायरफ्लाईबाट हाम्रो इमेज डाउनलोड भयो। साथीहरू, यस्तो तरिकाले हजुरहरूले बनाउन सक्नुहुन्छ। अब यहाँनिर मैले अघि अर्को प्रम्प्ट, यहाँनिर मैले अर्को प्रम्प्ट यो लोगोको प्रम्प्ट दिएँ भने नि है, कन्ट्रोल सी गरेँ। गरिसकेपछि यहाँनिर मैले त्यही प्रम्प्टलाई यहाँनिर पेस्ट गरिदिएँ भने यहाँनिर हामीले देख्न सक्छौँ टेक्निकल ट्युबको लोगो यसले यसरी बनाइदियो है।
हामीले यसरी चाहिँ हामी लोगो पनि डिजाइन गर्न सक्छौँ। साथीहरू, भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला। आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा पिन गर्नुहोला। अनि यस्तै तरिकाले हजुरले इमेज जेनेरेट गरेर हजुरको कन्टेन्टमा, हजुरको प्रेजेन्टेसनमा हजुरलाई हेल्पफुल हुनेछ भन्ने आशा राखेको छु। एआईको बारेमा त थाहा छ होला धेरैजनालाई। अहिले एआईको बारेमा थाहा नहुने भनेको कमलाई मात्रै हो, प्रायः धेरैले एआई चलाउनु भएकै छ होला। आजको भिडियोमा चाहिँ हामीले एआईको हेल्पबाटै हामीले गेम बनाउन सिक्छौँ। अनि हामीले बनाएको गेमलाई चाहिँ हामीले वेबसाइटमा वा कुनै पनि सर्भरमा लन्च कसरी गर्ने, लन्च गरिसकेपछि त हामीले बनाएको त्यो गेमलाई हामीले हाम्रै मोबाइलबाट खेल्न सकिन्छ। कसरी गर्ने, कसरी बनाउने म सिकाउँछु। अब त्यसका लागि चाहिँ म मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु। साथीहरू, हामीले चाहिँ कम्प्युटर स्क्रिनमा हेर्न सक्छौँ। अब चाहिँ हामीले गेम बनाउँछौँ पहिला, अनि गेम बनाइसकेपछि त्यो गेमलाई हामीले होस्टिङ गर्छौँ वा हामीले कुनै पनि सर्भरमा त्यसलाई अपलोड गर्छौँ। अपलोड गरिसकेपछि हामीले गेममा खेल्ने हाम्रो चाहिँ आजको मेन एम भनेको त्यति हो। हाम्रो मोबाइलमा धरी गेम खेल्न मिल्ने बनाउने त्यत्रो हाम्रो एम हो। अब चाहिँ हामीले कसरी गर्ने, हजुरहरूले कसरी गर्न सक्नुहुन्छ म सिकाउँछु। सिम्पली सजिलो छ, केही गाह्रो छैन। अहिले हामीले हेर्न सक्छौँ, हामीले एआईबाट धेरै काम छिटो र सजिलो गर्न सक्छौँ। जति हामीले पहिला पहिला त्यति हामीले एउटा काम घन्टौँ लगाएर गर्थ्यौँ भने अहिले हामीले एआईको हेल्पबाट विदिन मिनटमा गर्न सक्छौँ। र त्यसको लागि कसरी गर्ने पनि आइडिया हुनु पऱ्यो। जस्ट मुभ अन है। यहाँनिर चाहिँ हजुरले चाहिँ कुनै पनि ब्राउजर चाहिँ ओपन गर्नु होला। ब्राउजर ओपन गरिसकेपछि हजुरहरूले अहिलेको ल्याटेस्ट एआई च्याट जिपिटी र डिपसिकमा हजुरले जुन इन्ट्रेस्ट लाउँछ त्यही ओपन गर्नु होला। यहाँनिर चाहिँ म च्याट जिपिटी ओपन गर्छु। ओके, अब च्याट जिपिटी ओपन गरिसकेपछि हामीले यहाँ चाहिँ एउटा प्रम्प्ट लेख्नुपर्ने हुन्छ। अब हजुर कस्तो गेम बनाउन चाहनुहुन्छ, नर्मल, हजुर एडभान्स फिचर भएको होइन, त्यही अनुसार हजुरले प्रम्प्ट लेख्नुपर्ने हुन्छ। जसमा यहाँनिर नर्मल गेम बनाउँछु, त्यसको लागि म प्रम्प्ट लेख्छु, make a snake game using, के केबाट बनाउने चाहिँ युजिङ भने हामीले म चाहिँ एचटिएमएलबाट बनाउँछु, अनि सिएसएस, अनि जाभा स्क्रिप्टबाट बनाउँछु, जेएस, अनि चाहिँ बुटस्ट्र्यापबाट म बनाउँछु। ल, यति तिनवटा चारवटाबाट म चाहिँ बनाउँछु। बुटस्ट्र्याप 5 भयो। अनि चाहिँ हामीले चाहिँ गेम बनाउनको लागि एउटा पेज हामीले बनाउने हो कि अब हजुरले मल्टिपल पेजमा बनाउने हो कि अब जाभास्क्रिप्टको छुट्टै, एचटिएमएलको छुट्टै, सिएसएसको छुट्टै है, त्यो अनुसार बनाउने हो कि अब कुन अनुसार बनाउने त्यो अनुसार हजुरले पेज बनाउनु पर्ने हुन्छ। अब यहाँनिर चाहिँ म चाहिँ सिम्पली एउटा मेन पेज बनाउँछु जुन पेजले चाहिँ सबै काम गर्दछ। ल, यहाँनिर चाहिँ make one page, make page that is index.html भनेर मैले दिएँ। ओके, अब यहाँनिर फेरि हामीले प्रम्प्ट त दियौँ, अब हामीले कस्तो फिचर राख्ने हो, म जस्ट if यहाँनिर चाहिँ है, यदि गेम चाहिँ बन्द भयो भने है, if game end then it give start button to open game. Game बन्द भयो भने स्टार्ट बटन दिएँ, अनि स्टार्ट बटनमा क्लिक गरिसकेपछि ओपन हुने चाहिँ फिचर दिएँ। ओके, यति मैले चाहिँ राखेँ है। ओके, हामीले चाहिँ यो चाहिँ अब index.html हामीले एउटा पेज बनाइदियो यसले है। अब हामीले यो पेजमा हेर्न सक्छौँ है, हामीले कस्तो फर्मेटमा बनाउने। यदि हामीलाई यो गेम मन परेन भने यहाँको स्टाइल, लेआउट, स्टाइलहरू पनि हजुर चेन्ज गर्न सक्नुहुन्छ। अनि चाहिँ हामीले आजको भिडियोमा चाहिँ मेन मोटिभ भनेको नि हामीले यो फाइल हामीले बनाउँछौँ। बनाइसकेपछि हामीले यसलाई चाहिँ हाम्रो मोबाइलमा पनि गेम खेल्ने कसरी बनाउने हो त्यो एउटा हाम्रो मोटिभ भनेको। अनि त्यसपछि हामीले यसलाई चाहिँ हामीले गिटहबमा कसरी सेभ गर्छौँ म त्यो पनि सिकाउने छु। हामीले चाहिँ अहिले एआईको बारेमा चाहिँ धेरै एक्सप्लोर गर्नै पर्छ है। अब यहाँनिर यसले हाम्रो एउटा पेज बनाइदियो, that is index.html चाहिँ हाम्रो एउटा पेज बनाइदियो। अब यसलाई हामीले अनलाइनको थ्रु हेर्नु पऱ्यो नि त, यो गेम कस्तो बनायो, हजुरलाई फिचर मनपर्छ कि नै त्यो पनि हेर्नु पऱ्यो है। त्यसको लागि चाहिँ हामीले यसलाई पहिला कपी गर्नुहोस्। यहाँनिर कपी गरेपछि यो कपी भन्छ है। अब यहाँनिर अनि अर्को पेज खोल्नुहोस्, अर्को ट्याब खोलिसकेपछि हजुरहरूले HTML online run भन्ने छ एउटा, यो चाहिँ अनलाइन कम्पाइलर हो। यहाँनिर चाहिँ हजुरले यो क्लिक गर्नुभयो भने यो अर्को इन्टरफेस खुल्छ। अब यो यहाँ किन के दिएको भने यो कोडमा चाहिँ हामीले कोड रिप्लेस गर्ने हो, किनकि हामीले यो यहाँ कोड दियौँ भने हामीले यतापट्टि रिजल्ट हेर्ने हो है। अब यहाँनिर चाहिँ म यो कोडलाई चाहिँ कपी गर्छु, जस्ट गरिसकेपछि पेस्ट गरिदिन्छु। ल, पेस्ट गरिसकेपछि अब यो कोडलाई हामीले कस्तो गेम बनायो भने हेर्नु पऱ्यो, कसरी गर्ने हेर्ने भनेर यहाँलाई चाहिँ हामीले चाहिँ रन गरिदिने है। अब यदि हजुरहरूले यो सिएसएसको पेज छुट्टै बनाउनु भयो भने सिएसएसमा छुट्टै हाल्नुहोस्, यदि जाभा स्क्रिप्टको पेज छुट्टै बनाउनु भयो भने जाभा स्क्रिप्टको छुट्टै हाल्नुहोस् है। अब यहाँ चाहिँ मैले चाहिँ index.html, जाभा स्क्रिप्ट सबै अनि सिएसएस, HTML सबै एकै ठाउँ बनाएको छु। जस्ट यहाँ मैले चाहिँ एआईलाई दिएको है यो फेरि, अनि चाहिँ मैले बनाएको छु यहाँ। अब यसलाई चाहिँ हामीले रन गर्नु पऱ्यो। रन गर्नको लागि हामीले यहाँ रनमा जानु पऱ्यो। ओके, रन गरिसकेपछि यहाँनिर चाहिँ गेम आयो। ल, अब यो गेम चाहिँ त्यसै रन हुनेवाला छैन, किनकि हामीले स्टार्ट बटनमा क्लिक गरेपछि बल्ल स्टार्ट हुन्छ है भनिएको छ है। अब हेर्नुहोस्, अब यो गेम ओभर हुने बित्तिकै फेरि हामीले के गर्नु पऱ्यो, स्टार्ट बटनमा अठाउनै पऱ्यो है। यो चाहिँ हामीले चाहिँ पुरै एरोले कन्ट्रोल गर्ने है। यहाँ चाहिँ यस्तो मजाको गेम बन्यो। अब म देखाउँछु हजुरहरूलाई है। ए, यो हेरौँ कस्तो फिचर छ। यो चाहिँ स्नेकको गेम भयो, यस्तो दामी बनायो। अब यो आउट भयो हामी है। यो गेममा हामी आउट भइसकेपछि स्टार्ट बटनमै क्लिक गर्नु पऱ्यो। यो that is good छ है। यो मैले बनाउनको मेरो इच्छा अनुसारको बनाएको छ यसले है, मैले यस्तै बनाउन खोजेको यो भयो होइन। अब यो कोडलाई हामीले गिटहबमा हाल्नु पऱ्यो। कसरी गर्ने? यदि हजुरहरूले गिटहबमा एकाउन्ट क्रिएट गर्नुभएको छैन भने यहाँनिर मेरो युट्युबमा गएर, यहाँ यो युट्युबमा गएर हजुरहरूले यहाँनिर म हजुरलाई देखाउँछु। यहाँनिर गइसकेपछि हजुरहरूले गिटहबमा एकाउन्ट कसरी क्रिएट गर्ने, फोल्डर कसरी अपलोड गर्ने, यो भिडियो जुन देख्नुभएको छ गिटहब बिगिनर ट्युटोरियल, यहाँ गएर हजुरहरूले गिटहबको बारेमा लर्न गर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने हजुरहरूले कमेन्ट बक्समा तल हजुरको क्वेरीहरूलाई इनबक्स गर्नुहुन्छ। अनि हजुरहरूले गिटहबमाबाट हामीले फ्रीमा हजुरहरूले वेबसाइट बनाउँदै हुनुहुन्छ भने नि हामीले होस्टिङ गर्न सक्छौँ। कसरी त्यसको बारेमा नि मैले एउटा भिडियो बनाएर हालेको छु, वेबसाइट होस्टिङ अन गिटहब भनेको छु। त्यहाँबाट हजुरले फ्रीमा वेबसाइट होस्टिङ गर्न सक्नुहुन्छ। जस्ट आजको भिडियोबाट नै हजुरहरूले केही न केही नलेज चाहिँ पाउनुहुन्छ वेबसाइट होस्टिङ गर्ने है। म त्यसको बारेमा भन्नेछु। अब चाहिँ हामीले चाहिँ गिटहबमा जाउँ। गिटहबमा गइसकेपछि यदि हजुरहरूले गिटहबमा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, हजुरहरूले गिटहबमा फाइलहरू अपलोड गर्नका लागि गिटहबमा एकाउन्ट क्रिएट गर्न सजिलो छ। एकाउन्ट क्रिएट गर्न सजिलो छ, हजुरहरूलाई केही आपत्ति हुन्न, त्यसै समस्या हुँदैन। जस हजुरले फेसबुकमा जसरी एकाउन्ट क्रिएट गर्नुहुन्छ, टिकटकमा जसरी एकाउन्ट क्रिएट गर्नुहुन्छ, इन्स्टाग्राममा जसरी एकाउन्ट क्रिएट गर्नुहुन्छ, त्यसरी नै हामीले गिटहबमा चाहिँ एकाउन्ट गर्ने। अब यहाँनिर गिटहब खोलिसकेपछि हामीले यसलाई वेबसाइटलाई ओपन गरौँ। अब हामीले यो फाइल चाहिँ कसरी अपलोड गर्ने गिटहबमा, त्यसको लागि चाहिँ हामीले यहाँ न्यूमा जाउँ। न्यूमा क्लिक गर्नुहोस् पहिला है। न्यूमा क्लिक गरिसकेपछि अब यहाँ हजुरको यो रिपोजिटरी नेम भनेको फोल्डर नै हजुरको है। यो फोल्डरभित्र के के छ भनेर मैले यहाँनिर देखाएँ भने हजुरहरूलाई यो वेबसाइट प्रोजेक्टभित्र के के छ भने यो वेबसाइटको फाइलहरू छ नि, त्यसै गरी नै हामीले यहाँनिर चाहिँ रिपोजिटरी नेम भनेको हजुरको फोल्डर हो, that's it है। यहाँ चाहिँ फोल्डरमा हजुर के राख्न चाहनुहुन्छ यो फोल्डरको नेम भन्दाखेरि मैले स्नेक एसएनएके स्नेक जिएएम मात्रै राख्छु है। स्नेक गेम राखिदिएँ। राखिसकेपछि यसलाई मैले पब्लिक गरिदिएँ। ओके, पब्लिक गरिसकेपछि यहाँनिर क्रिएट अ रिपोजिटरीमा मैले क्लिक गरेँ, राइट। अब यहाँनिर चाहिँ हामीले त्यो अघिको कोड चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने छ। कसरी गर्ने, त्यसका लागि चाहिँ हामीले क्रिएटिङ अ न्यू फाइल छ, यहाँनिर हजुरले जस्ट क्लिक गर्नुहोस्। गरिसकेपछि मैले त्यो अघिको कोडलाई यहाँ पेस्ट गरिदिएँ। अब यहाँनिर चाहिँ हजुरको नेम your file भन्ने छ, के राख्ने हजुरको। यहाँनिर चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यो फाइल जहिले नै हाम्रो index.html मा हुन्छ। यदि हजुरले यसरी फाइल क्रिएट गर्नुभएको छ, फाइलहरू अपलोड गर्नुभएको छ भने index.html मा मात्रै सेभ गर्नुहोला। यदि गर्नु भएन भने हजुरको फाइल चाहिँ रन हुँदैन। त्यो रन पनि कसरी हुँदैन म देखाउनेछु। यहीँ चाहिँ अगाडि मैले एउटा बनाएको छु, स्नेक गेम चाहिँ बनाएको छु, त्यसबाट हुँदैन त म हजुरहरूलाई देखाउँछु है, कसरी हुँदैन भनेर। अब यहाँनिर मैले index.html भनेर राखिदिएँ। ओके, यो हाम्रो पेज भयो। अब यहाँनिर हामीले कमिट, यो सबै गरिसकेपछि हामीले यहाँ कमिट चेन्जमा हजुरहरूले क्लिक गर्नुहोस्।
यो हाम्रो कमिट चेन्ज भयो। ओके, यहाँनिर हामीले कमिट चेन्ज गरिसकेपछि हाम्रो एउटा फाइल आयो। त अघिको कोड चाहिँ यो गिटहबमा आयो। के नाममा आयो भन्दाखेरि, के फोल्डरमा आयो भन्दाखेरि स्नेक गेम भन्नेमा आयो है। अब यहाँनिर हामीले यति गिटहबमा अपलोड गरिसकेपछि यसलाई हामीले सर्भरमा होस्टिङ वा हामीले कुनै पनि सर्भरमा हामीले सर्च गर्दाखेरि इजिली पाउन सक्ने बनाउने हाम्रो एम भनेको। अब यहाँनिर हामी जाउँ, यसलाई त्यो सर्भरमा ल्याउन केही गाह्रो छैन। त्यसको लागि चाहिँ हजुरहरूले एउटा वेबसाइट भिजिट गर्नुपर्ने हुन्छ। त्यो वेबसाइटको नाम भनेको चाहिँ हजुरहरूले vercel.app हाने नै हजुरले पाउन सक्नुहुन्छ, नत्र यही हजुरले यहाँ गुगलमा यही इन्टरफेस हजुरले देख्न सक्नुहुन्छ। यो फर्स्टको वेबसाइटमा हजुरले क्लिक गर्नुभयो भने हामीले पाउँछौँ जति पनि हामीले गिटहबमा फाइलहरू सेभ गरेका छौँ त्यो हामीले इजिली चाहिँ यहाँबाट हामीले एक्सेस पाउँछौँ है। पहिलो कुरो हेरौँ, हामीले जति पनि फाइल हामीले index.html मा सेभ गर्दैनौँ नि है, त्यसमा रिजल्ट के हुन्छ भने हजुरले हेर्न सक्नुहुन्छ है। यसको हेरौँ है, स्नेक यसको हेरौँ, यस्तो फर्ममा हुन्छ कि हाम्रो आउटपुट चाहिँ हामीले पाउँदैनौँ कि हामीले index.html मा सेभ गरेनौँ भने यस्तो फर्मेटमा हामीले पाउँछौँ है। त्यही भएर हामीले गिटहबमा फाइल सेभ गर्ने बेला मैले जुन अघिको फर्मेटमा गरेँ त्यसरी गर्दै हुनुहुन्छ भने index.html मा सेभ गर्नुपर्ने हुन्छ हजुरले है, मेन फाइल चाहिँ। अब यसलाई मैले रन गरिदिन्छु। अब यहाँनिर चाहिँ अघि गरेको प्रोजेक्ट चाहिँ म यहाँ एक्सपोर्ट गर्छु। ओके, त्यसको लागि कसरी गर्ने, एड न्यूमा जाने अनि हामीले प्रोजेक्ट भन्ने अप्सन छ, यहाँनिर हामीले जस्ट क्लिक गर्ने। ओके, क्लिक गरिसकेपछि अघि हामीले भर्खरै गिटहबमा सेभ गरेको फाइल चाहिँ यहाँ इजिली पाउन सक्छु भनेको थिएँ नि, यहाँबाट हामीले इम्पोर्ट गर्ने हो। इम्पोर्ट गरिसकेपछि हामीले डिप्लोय गरेर हामीले चाहिँ यहाँबाट हामीले जस्तै .com NP हामीले चाहिँ डोमेन चाहिँ पाउन सक्दैनौँ। जस्तो हामीले फ्रीमा चाहिँ हाम्रो लाइफ टाइम ग्यारेन्टी हुन्छ, यहाँबाट चाहिँ कुनै आपत्ति हुन्न है, कुनै समस्या हुँदैन। त्यसको लागि चाहिँ हामीले जतिखेर हामीले सर्च गरे पनि पाउँछौँ। तर यहाँबाट हामीले अब यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ है। जुन अघिको फाइल गिटहबमा सेभ गरेको थियौँ त्यो चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ है। जस्ट मैले यसलाई चाहिँ इम्पोर्ट गरेँ। जस्ट इम्पोर्ट गरिसकेपछि अब यो प्रोजेक्टको नेम के हो भन्दाखेरि हजुरले प्रोजेक्टको नेम जे राख्नुहुन्छ त्यसमा पनि हजुरले डोमेन पाउन सक्नुहुन्छ, डोमेन नेम है। जस्तो मैले यहाँनिर चाहिँ स्नेक मात्रै राखिदियो भने यहाँनिर चाहिँ मैले गुगलमा हान्नु पऱ्यो भने snake.vercel.app भनेर चाहिँ आउँछ डोमेन है। हेरौँ कसरी आउँछ। अब स्नेक गेम मात्रै छ यहाँ है, कसरी आउँछ यसले डिप्लोय गरिदिउँ। यसले विदिन टाइम लिन्छ, विदिन सेकेन्ड पनि हुन्छ, हजुरको नेटमा भर पर्छ कतिको फास्ट चल्छ भनेर। डिप्लोय भने चाहिँ 4 second, 5 second, 6 it's ready भयो होइन। अब हामीले यहाँ पाउन सक्छौँ, डिप्लोय भइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ यो गेम चाहिँ रेडी भयो। यदि हजुरले index.html मा सेभ गर्नु भएन भने जुन अघिको पेज आएको थियो नि त्यस्तै आउँछ। यहाँनिर हेरौँ, के त्यो मैले फेरि डिलिट गर्दैछु। अब यो गेम चाहिँ हामीले चाहिँ यो वेबसाइट जुन हजुरहरूले यसको डोमेन कसरी हेर्ने भनेर म सिकाउँछु, त्यसको लागि कन्टिन्यू टु ड्यासबोर्डमा गर्नुहोस्, हजुर क्लिक गर्नुहोस्। अब हेरौँ यसको डोमेन। ओके, यहाँ मैले भनेको थिएँ नि अघि snakegame.vercel.app मा जुन हाम्रो चाहिँ फोल्डरको नेम राखेको थियौँ त्यसमा चाहिँ हाम्रो डोमेन आइदियो कि। अब यही चाहिँ हजुरले snakegame.vercel.app हान्नुभयो भने गुगलमा गएर हान्नुभयो भने यो चाहिँ हजुरले पाउन सक्नुहुन्छ। कसरी पाइन्छ म देखाउँछु। यदि हजुरले फेक लाग्यो भनेर पत्याउनु भएन होला भने म सिकाउँछु त्यसको लागि है। कसै कसैले चाहिँ फेक गऱ्यो होला भन्ने हुन्छ, त्यसको लागि चाहिँ म देखाउँछु कसरी हो। म अर्को एकाउन्टबाट पनि म यो अब लगइन मैले यो चाहिँ लाइफ टाइम चाहिँ मैले सर्च गरेँ भने यो आउँछ है। अब यो मैले चाहिँ यो डोमेन चाहिँ हाम्रो चाहिँ यो डोमेन भयो, चेन्ज पनि गर्न सक्छौँ हामीले यहाँबाट एडिट गरेर सिम्पली। अब यहाँ हामीले चाहिँ यहाँनिर क्लिक गऱ्यौँ भने यो चाहिँ हामीले गेम चाहिँ ओपन हुने भयो। गेम ओपन कसरी हुन्छ, स्टार्ट गेममा क्लिक गरेपछि हुन्छ। यदि गेम बन्द भयो भने हामीले स्टार्ट गेममा चाहिँ क्लिक गर्नै पर्ने हुन्छ, राइट। अब हेरौँ, यसरी हामीले चाहिँ गेम बनाउने सक्यौँ है। अब मैले यसलाई धेरै कुरा के गरेँ होइन, अब यसलाई मैले यो ब्राउजरै अफ गरिदिएँ, किनकि हेर्नुहोस् हजुरले अहिले यो ब्राउजरबाट खोलिराखेको छु। अब यहाँनिर चाहिँ मैले यसलाई चाहिँ रन गरिदिएँ, ब्राउजरै बन्द गरिदिएँ। ल रिफ्रेस हाने अहिले यहाँनिर जाउँ, अब फेरि ब्राउजर ओपन गरेँ। अब मैले अर्को एकाउन्टबाट मैले खोलेँ। ओके, यहाँनिर चाहिँ मैले के हानेँ भन्दाखेरि हाम्रो चाहिँ स्नेक गेम .vercel.app यो हान्यौँ भने हामीले चाहिँ अघि बनाएको गेम चाहिँ पाउन सक्छौँ। हेरौँ आयो, यसरी चाहिँ हामीले चाहिँ गेमहरू बनाएर हाम्रो मोबाइल थ्रुबाट खेल्न सक्छौँ। मोबाइलमा पनि यो गेम अब हजुरको कुनै पनि मोबाइल ब्राउजरमा गएर सर्च गर्नुभयो भने यो गेम पाउनुहुन्छ। हजुरहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। आशा साथीहरू हजुरले पनि बनाउनु भयो होला। हजुरले बनाएको गेम कस्तो बनाउनु भयो त्यो हेर्न म चाहिँ आतुर छु। त्यसको लागि चाहिँ मेरो फेसबुक पेजमा चाहिँ हजुरले कस्तो गेम बनाउनु भयो पठाउनु होला, सेयर गर्नु होला। अनि भिडियो हेरिसकेपछि हजुरलाई केही कन्फ्युजन क्वेरी छ भने कमेन्ट बक्समा इनबक्स गर्न सक्नुहुन्छ। Thank you so much. कस्तो लाग्यो है? यसरी चाहिँ हजुरहरूले गेम बनाउन सक्नुहुन्छ। यसरी चाहिँ साथीहरू हामीले गेम बनाउन सक्छौँ अनि हामीले बनाएको गेम चाहिँ वेबसाइटमा लन्च गरेर हामी हेरिसक्यौँ। यसरी हजुरहरूले वेबसाइट पनि बनाउन सक्नुहुन्छ अनि हजुरहरूको केही वेबसाइटहरू पनि यसरी लन्च गर्न सक्नुहुन्छ। साथीहरू भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर साथसाथै मेरो फेसबुक पेज राजीव सुनारमा गएर फलो गर्न नबिर्सनु होला अनि टेक्निकल टिप च्यानलमा पनि सब्सक्राइब गरेर मसँग जोडिनु होला। आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नुहोला। Thank you so much for watching my video. See you in next video. म हजुरहरूसँग अर्को भिडियोमा आउँछु। त्यति जेन्स आजको भिडियोबाट बिदा। के तपाईँ गुगल फर्मको प्रयोग गरेर क्विज एप्लिकेसन बनाउन चाहनुहुन्छ? विभिन्न एजुकेसन इन्स्टिच्युटमा होस् वा हजुरहरूले कुनै पनि बेलामा हजुरहरूले स्टुडेन्टहरूलाई क्विज गेम खेलाउनु भयो र हजुरहरूले आफै बनाउन चाहनुहुन्छ भने आजको भिडियो तपाईँहरूको लागि। सिम्पली हामीले गुगल फर्मबाट सजिलै बनाउन सक्छौँ। सिम्पली हामी चाहिँ अहिले गुगल फर्म एकदमै रिलायबल छ, विश्वासपूर्ण, हामीले सजिलै बनाउन सक्छौँ। आजको भिडियोमा म हजुरहरूलाई गुगल फर्मकै प्रयोग गरेर क्विज एप्लिकेसन बनाएर देखाउनेछु र हजुरहरूले पनि बनाउन सक्नुहुनेछ। कसरी बनाउने क्यार्ने म सिकाउँछु। जाउँ भिडियोतर्फ। साथीहरूले हामी कम्पिटिसनमा आइसकेका छौँ। अब हामीले चाहिँ कसरी बनाउने है, हामीले कसरी बनाउने अब क्विज एप्लिकेसन म सिकाउँछु। त्यसको लागि चाहिँ हजुरले ब्राउजर चाहिँ ओपन गर्नु होला है। ब्राउजर ओपन गरिसकेपछि यहाँनिर हजुरहरूले गुगलमा गएर सर्च युआरएल भन्ने ठाउँ हजुरले फर्म गुगल.com भनेर हान्नुहुन्छ न सिम्पली गुगल फर्म भनेर हान्नुभयो भने हामी त्यसको पेजमा चाहिँ पुगिहाल्छौँ। अब यहाँनिर विभिन्न वेबसाइट देख्न सक्नुहुन्छ। हजुरले सिम्पली यहाँनिर देख्नुभएको छ स्क्रिनमा गुगल वर्क स्पेस भन्ने यो वेबसाइटमा चाहिँ हजुरले क्लिक गर्नुहोस् है। यदि यहाँनिर चाहिँ हजुरहरूले एकाउन्ट हजुरले साइन इन गर्नुभएको छैन भने नै हजुरले साइन इन गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर जस्ट साइन इन गरिदिनुहोस्, केही गर्नु पर्दैन। साइन इन गरिसकेपछि हामी यसको गुगल फर्मको अफिसियल पेजमा आउँछौँ। जस्ट हामीले स्टार्ट अ न्यू फर्म भनेर चाहिँ यहाँनिर क्लिक गर्नुहोस् है। हामीले यहाँ फर्म बनाउने हो। अब यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ। अब यहाँनिर हामीले के गर्ने हो त भने अब क्वेसन हामीले यहाँ फर्म बनाउने, अनटाइटल फर्म भने चाहिँ जस्ट म यहाँनिर टाइटल दिन्छु। यो फर्मको के हो भन्दाखेरि फर्मको टाइटल कम्प्युटर क्विज एप्लिकेसन, के सब क्यापिटलमा भयो त, कम्प्युटर क्विज, ओहो क्विज एप्लिकेसन भनेर मैले दिएँ। अब यहाँनिर मैले फर्मको डिस्क्रिप्सन के लेख्ने भन्दाखेरि इच क्वेसन, प्रत्येक क्वेसनले 5 मार्क्स क्यारी गर्ने भनेर है, इच क्वेसन क्यारी 5 मार्क्स लेखिदिएँ मैले है। प्रत्येक क्वेसनले 5 मार्क्स चाहिँ क्यारी गर्ने। अब यहाँनिर क्वेसन लेख्न पर्यो हामीले। अब हामीले क्वेसन यहाँ चाहिँ अनटाइटल क्वेसन भनेपछि हजुरको कस्तो क्वेसन बनाउने, क्विज बनाउनु हुनुहुन्छ हजुरले, क्विजको क्वेसनहरू लेख्नुहोस्। यहाँ म जस्तो लेख्छु यहाँ प्रोग्राम is a भन्ने लेखेँ। अनि यहाँनिर चाहिँ अप्सन छ, यहाँनिर चाहिँ अप्सनमा मैले component of COM component of software लेखिदिएँ है, कम्पोनेन्ट अफ सफ्टवेयर। अनि यहाँनिर एड अप्सनमा गरेँ, फेरि यहाँनिर चाहिँ कम्पोनेन्ट अफ ओके, यहाँनिर मैले लेख्छु कम्पोनेन्ट अफ के इन्टर गरिदिन्छु ल, कम्पोनेन्ट अफ हार्डवेयर लेखिदिन्छु है, HAR hardware, component of hardware just enter गरिदिन्छु। फेरि मैले चाहिँ input and output system लेखिदिन्छु है, इनपुट एन्ड आउटपुट कहाँ गयो फेरि, यहाँ चाहिँ input and output SYSTM system, यहाँ चाहिँ अर्को चाहिँ अल अफ Of the above लेखेँ, राइट। अब यहाँनिर हामीले यसलाई चाहिँ डुप्लिकेट गर्नु पर्यो। कसरी गर्ने त हामीले यसलाई डुप्लिकेट? यसलाई हामीले डुप्लिकेट गर्नु पर्यो। डुप्लिकेट गर्नलाई हामीले फेरि यहाँनिर यसलाई चाहिँ गरौँ, टच गऱ्यौँ होइन। टच गरिसकेपछि हामीले यसलाई हेर्न सक्छौँ। यहाँनिर हामीले टच गरिसकेपछि अब which of the following is the, मैले यहाँनिर लेख्छु यसको क्वेसनमा first computing, which of the following is the first analog computing device भनेर मैले यहाँ लेखिदिएँ। अब के के हो यहाँनिर चाहिँ हामीले एन्सर लेख्ने है। अब यहाँनिर मैले पहिला लेख्छु एबाकस, एबाकस लेखिदिएँ। यहाँनिर नेपियर्स बोन लेखेँ। अब यहाँनिर मैले थर्डमा के लेखेँ भन्दाखेरि यसलाई हाइलाइट गर्छु, पास्का लाइन लेखिदिन्छु, पास्का लाइन। अनि यसमा चाहिँ मैले स्लाइड रुल, SLID slide rule. अब यहाँनिर मैले यसलाई डिलिट गर्नु पऱ्यो, जस्ट हजुर रङ गरिदिनुहोस् है। अनि यसलाई पनि ठिकै छ, यसलाई पनि हामीले रङ गरिदिउँ है, अदरलाई किन राख्ने नचाहिने। अब हामीले यसलाई चाहिँ क्विजको फर्मेटमा बनाउनु, कसरी बनाउने, जस्ट हामी यहाँ चाहिँ सेटिङमा जाने अनि चाहिँ यो अप्सन मेक this quiz भन्ने चाहिँ यो अप्सन चाहिँ डिसेबल छ, हामीले यसलाई अन गर्ने है। अब यहाँनिर चाहिँ डिफल्ट क्वेसन पोइन्ट भ्यालु भन्छ, point value for every new question हुन्छ 5 मार्क्स गर्ने। हामीले यसलाई चाहिँ यो पोइन्ट चाहिँ 5 छ। अब यहाँनिर चाहिँ टच गर्नु भने हजुरले पोइन्टलाई चाहिँ कति दिने हजुरको इच्छा अनुसार राख्न सक्नुहुन्छ। जस्ट मैले यहाँनिर पब्लिस गरिदिएँ। गरिसकेपछि पब्लिस गरी क्वेसनमा जाने अनि रिफ्रेस गरिसकेपछि हामी यहाँनिर चाहिँ आइसक्यो हामीसँग। ओके, यहाँनिर चाहिँ एन्सर के आयो? अब यहाँनिर एन्सर केमा हजुरले टिक लगाउनुहोस्। अब कुन एन्सर करेक्ट हो, all of the above done गर्थेँ। अब यहाँनिर चाहिँ which of the following is the first analog computer भनेको चाहिँ कुन हो, यसको नि एन्सर चाहिँ चुज गर्नुहोस्। यहाँनिर एन्सर केमा जस्ट स्लाइड रुलमा गर्नुहोस् अनि डन गरिदिनुहोस् है। अब फेरि मैले यसलाई डुप्लिकेट गर्छु। ओके, यसलाई डुप्लिकेट गर्छु मैले। अब यहाँनिर 8 bit is equal to भनेर मैले यहाँ दिएँ, कति हुन्छ 1 NI nibble 1 nibble 1 byte byte 2 nibble both B and C लेखेँ मैले है, बोथ बी एन्ड सी भयो। अब फेरि लास्ट एउटा क्वेसन गर्छु मैले, सिम्पली सजिलै लेख्छु है। The BCD uses कति हो है, डट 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 डट, यसको यहाँ चाहिँ answer bits to represent a single digit decimal number मैले यहाँनिर लेखेँ है। यो क्वेसन यति मैले फिलअप गरिसकेँ। अब यसको एन्सर चाहिँ यहाँ मैले लेख्छु, यसलाई 1, यसको 2, यसको 8, ओके, यसको 4। ओके, अब यहाँनिर मैले चाहिँ यसको एन्सर लेख्नु पर्यो। यहाँनिर चाहिँ दुईवटाको एन्सर मैले चुज गरेको छैन, राइट। यसको एन्सर नि म चुज गर्छु। यसको एन्सर के हो, 8 bit is equal to कति हुन्छ, यो यहाँ मैले चाहिँ यहाँनिर चाहिँ यसको एन्सर चुज गर्छु। 8 बिट इक्वल टु कति हो, अब यहाँनिर चाहिँ म 8 bit equal to 1 byte मैले चुज गरेँ। यसलाई बोथ बी एन्ड सी चाहिँ क्यान्सल गरेँ। अब बिसिडी is uses कति हो, कति बिसिडीमा कति बाइट बिट युज हुन्छ, त्यो चाहिँ सिम्पली मैले चाहिँ यसको एन्सर कीमा टिक गरेर 4 रहेँ अनि डन लगाइदिएँ। ओके, हाम्रो टोटल पोइन्ट चाहिँ 20 छ। यहाँनिर हामीले पोइन्ट देख्न सकिन्छ, जतिवटा क्वेसन गऱ्यो हामीले त्यति पोइन्ट यहाँ बढ्दै जान्छ, किनकि हामीले चाहिँ चारवटा क्वेसन गरेछौँ, प्रत्येक क्वेसनको चारवटा, 5 छ 20, 20 पोइन्ट चाहिँ हाम्रो टोटल भयो। यसलाई मैले अब पब्लिस गरिदिएँ। ओके, भइसकेपछि अब हामीले यहाँको यसको थिमहरू पनि चेन्ज गर्न छ। ओके, थिम चेन्ज गर्ने कसरी जाने, यहाँनिर थिममा हेर्नुहोस्, यहाँ कलर ब्याकग्राउन्डहरू हामीले चुज गर्न सकियो। अब यहाँनिर हामीले यहाँनिर चाहिँ स्टाइलहरू राख्ने हो भने यहाँ हजुरले राख्न सक्नुहुन्छ चुज फर इमेजमा गएर। ओके, कस्तो राख्ने हो त्यही अनुसार चाहिँ राख्नु। जस्ट मैले यो राखेँ अहिले, अनि यसलाई इन्सर्ट गरिदिन्छु। यहाँनिर हेर्नुहोस् इमेज आउँछ ल, यहाँ आयो इमेज होइन, यसरी इमेज आयो। यो चाहिँ हाम्रो इमेज भयो। अब हामीले यो लिङ्क चाहिँ हामीले कसरी सेयर गर्ने, कसरी, त्यसका लागि चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुन्छ कपी रिस्पोन्डर लिङ्क भन्ने चाहिँ जस्ट हजुरले यहाँनिर क्लिक गर्नुहोस्। अनि सर्टन युआरएल भन्ने चाहिँ यहाँनिर जस्ट क्लिक गरिदिएपछि यसको युआरएल आउँछ, जस्ट हामीले कपी गर्ने है। कपी गरिदिइसकेपछि यसको हामीले रेस्पोन्स गरी हेर्न सक्छौँ कि अहिले यहाँनिर के छ, वेटिङ फर रेस्पोन्स। अहिले यो लिङ्क चाहिँ कसैले ओपन गरेको छैन। जस्ट म यहाँनिर पनि देखाउँछु, यहाँले लिङ्क टु स्प्रेडसिट छ, सिटमा टच गऱ्यो भने, क्रिएट गऱ्यो भने यो ब्ल्याङ्क छ यहाँनिर है। अहिले हेरौँ है, यहाँ सब ब्ल्याङ्क देखाउँछ, केही पनि छैन है। अहिले यहाँ ब्ल्याङ्क देखाउँछ। यसलाई मैले अहिले रङ गरेँ, जस्ट गुगल फर्ममै गएँ म, यहाँनिर गएँ। अब मैले यो लिङ्कलाई चाहिँ यहाँ हेरौँ, अहिले यो आइडीबाट खोलेको छु र राइट। अब मैले यसलाई चाहिँ मिनिमाइज गरिदिएँ र मैले अर्को ब्राउजर चाहिँ ओपन गर्छु। यहाँनिर यो ब्राउजरबाट ओपन गर्छु, जुन अघिको लिङ्क मैले यहाँनिर पेस्ट गरिदिन्छु। ओके, पेस्ट गरिदिएँ। अब यहाँनिर हामीले हेर्न सक्छौँ कम्प्युटर क्विज एप्लिकेसन भनेर यहाँ हाम्रो फोटो इमेजहरू आएको छ। त्यो अघिको इमेज मैले इन्सर्ट गरेको थिएँ, त्यो इमेज चाहिँ यहाँनिर आएको छ। ओके, अब यहाँनिर हेर, computer is a program data dot यसको एन्सर अल अफ एबोभ, यसको दुईवटा मैले करेक्ट हान्छु, दुईवटा चाहिँ रङ गरेँ। यहाँनिर which of the following is the first analog computing device भनेर स्लाइड रुल भयो। ओके, यसको चाहिँ मैले र्यान्डम हाने, यसको चाहिँ 1 बाइट हो, बिसिडीको चाहिँ 4 बिट भनेपछि हाम्रो चाहिँ 8 राखिदिउँ। रङ यसको चुज गरिसकेपछि सबमिट गरिदिएँ। ओके, सबमिट गरिसकेपछि कम्प्युटर क्विज एप्लिकेसन यो रेस्पोन्स हेज बिन रेकर्डेड भएको छ। अब हामीले यसको हाम्रो स्कोर हेर्नु छ, कसरी हेर्ने? भ्यू स्कोरमा टच गर्ने अनि हाम्रो कुन कुन मिल्यो कुन बिग्रियो सब हेर्न मिल्छ है। Computer quiz application program is correct छ। अब यसको which of the following is the first computing device, यो पनि करेक्ट छ। 8 bit is equal to, यो रङ छ, यो रङ छ। ओके, अब हामी जाउँ हाम्रो अर्को ब्राउजरमा। ओके, यहाँनिर जाउँ ब्राउजरमा। अब हेरौँ हाम्रो रेस्पोन्स अघि आएको थियो नि, यहाँनिर अहिले 1 रेस्पोन्स आएको छ है। एभरेज हाम्रो 10 आयो, एभरेज 10, मिडियम 10, रेन्ज 10। यहाँनिर हेर्न सक्छौँ हामीले के के बिग्रियो के मिल्यो सबै है। ए है, यसरी हामीले यसको सबै हामीले ग्राफसहित हेर्न सकिन्छ। अब यसको हामीले डिटेल रूपमा पनि हेर्न सकिन्छ। अब इन्डिभिजुअल रूपमा हेर्ने हो भने नि यहाँनिर क्वेसन देखिन्छ है, कुन कुन मिल्यो कुन बिग्रियो भनेर भ्यू अप्सन भनेर चाहिँ यी सबै रङ, यो सबै राइट भनेर यसरी देखिन्छ। अब हामीले इन्डिभिजुअल रूपमा पनि हेर्न सकिन्छ। इन्डिभिजुअल रूपमा हामीले प्रत्येक क्वेसनहरू कुन कुन मिल्यो कुन कुन बिग्रियो पनि त हेर्न सकिन्छ हामीले यहाँनिर। अब हेरौँ जस्ट यी जुन मैले अगाडिको दुईवटा एन्सर चाहिँ करेक्ट गरेको थिएँ, पछाडिको दुईवटा चाहिँ रङ गरेको थिएँ है। यहाँनिर चाहिँ यति आयो, यसरी आयो। ओके, अब हामीले यसलाई यसरी हेर्न सकिन्छ। र अब हामीले यसलाई लास्टमा हेर्ने भनेको अघि हामीले हाम्रो भ्यू स्प्रेडसिटमा हेर्दाखेरि हाम्रो रेकर्डहरू थिएन हो कि नै। अब त्यसमा हामीले अहिले हेरौँ, भ्यू इन सिटमा हेऱ्यौँ भने रेकर्ड छ है। यहाँनिर यो रेकर्ड आएको छ, कुन कुन बिग्रियो कुन कुन मिल्यो भनेर चाहिँ यहाँ रेकर्ड आएको छ है। हेरौँ, यो चाहिँ हाम्रो रेकर्ड बसेको छ यहाँ। स्कोर यो चाहिँ टाइममा कति कुन टाइममा गरेको भनेर यहाँ रेस्पोन्स आएको छ। यहाँनिर हामीले जस्तै यो गुगल सिटमा फर्ममा चाहिँ यो क्वेसन देख्नुभन्दा अगाडि हामीले यहाँ नाम एउटा यसलाई डुप्लिकेट गरेर यो क्वेसन नहानिकन नाम लेख्ने अनि फोन नम्बर हान्ने गरेर राख्यो भने नि त्यसरी नै यहाँनिर चाहिँ इन्डिभिजुअल व्यक्तिहरूको नाम थाहा पाइन्छ। अब जस्ट यहाँनिर चाहिँ यो चाहिँ यति बजे हानेको त यसले 10 20 आउट अफ 20 पोइन्टमा 10 पोइन्ट चाहिँ ल्याएको छ यसले। अनि स्लाइड रुल र वान नेभर मिलाएको छ, बिगारेको छ भनेर मिलाएको छ भनेर देखाएको छ है। यसरी चाहिँ हामीले क्विज एप्लिकेसन बनाउन सकिन्छ साथीहरू। भिडियो कस्तो लाग्छ साथीहरू, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला। आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नुहोला। ओके साथीहरू, म हजुरहरूसँग अर्को भिडियोमा भेट्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.
च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आजको भिडियोमा म हजुरहरूलाई हामीले एआई एजेन्ट चाहिँ कसरी बनाउने, हजुरहरूको पर्सनल एआई एजेन्ट चाहिँ कसरी बनाउने। अब एआई एजेन्ट भनेको के पहिला बुझौँ। एआई एजेन्ट भनेको हजुरहरूले कुनै पनि पर्टिकुलर टास्क दिनुभयो, कुनै पनि पर्टिकुलर टास्क हामीले रिसर्च गर्नु छ भने हामीले इन्डिभिजुअली रिसर्च गर्दाखेरि it's take a too much long time होइन, हाम्रो चाहिँ टाइम चाहिँ वेस्ट हुन्छ। त्यही भएर हामीले एआईको एजेन्टको हेल्पबाट गऱ्यो भने हामीले detail and fast and effective information पाउँछौँ। कसरी गर्ने म हजुरहरूलाई हजुरको पर्सनल एआई एजेन्ट पनि कसरी बनाउने भनेर सिकाउँछु र हामीले एआई एजेन्ट भनेको के हो र हामीले कसरी काम गर्छौँ, यसमा के के गरेर हामीलाई बेनिफिट हुन्छ, कसरी रिसर्च गर्ने, त्यसको बारेमा म डिटेल्स रूपमा सिकाउँछु। Let's move on. अनि अहिले हेर्ने हो भने हामीले ओपन एआई र गुगलको सिओई अनुसार हेर्ने हो भने अहिले चाहिँ 2025मा एआई एजेन्ट चाहिँ एकदमै डिमान्ड हाई स्किल बढेको छ है। अनि साथसाथै हाम्रो यो पछिल्लो समयमा एआई एजेन्ट कुनै एउटा एआई एजेन्ट हुन्छ, त्यसलाई हामीले हायर गऱ्यौँ भने डिजिटल मार्केटिङ गर्नु छ भने हामीलाई त्यसलाई हायर गरिसकेपछि सबै हाम्रो डिजिटल मार्केटिङ एआई एजेन्टले गरिदिन्छ। कसरी गर्ने आजको भिडियोमा म हजुरहरूलाई हामीले आफ्नो पर्सनल एआई एजेन्ट पनि कसरी बनाउन सक्छौँ त्यसको बारेमा सिकाउँछु। Let's move on. साथीहरू, we are in computer screen. हामी अब कम्प्युटरको स्क्रिनमा छौँ। अब हामीले एआई एजेन्ट कसरी बनाउने म सिकाउँछु अनि हजुरहरूलाई एआई एजेन्टको कसरी काम गर्ने, के हो यसको काम बुझ्नुपर्छ, नबुझे पनि हामीले केही गर्नु हुँदैन। अब त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ गुगल क्रोम चाहिँ ओपन गर्नुहोस् है। गुगल क्रोम ओपन गरिसकेपछि हजुरहरूले एउटा गुगल क्रोममा गएर युआरएल सर्च गर्नुपर्ने हुन्छ। हजुरले युआरएल सर्च गर्ने ठाउँमा हजुरले एआई एजेन्ट भनेर सर्च गर्नुहोला। अब सर्च गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ agent.ai यो फर्स्टको वेबसाइट, जस्ट हजुरले यहाँनिर क्लिक गर्नुहोला है। क्लिक गरिसकेपछि यहाँनिर यदि हजुरहरूले एकाउन्ट क्रिएट गर्नुभएको छैन, हजुरको एकाउन्ट साइन इन गर्नुभएको छैन भने हामीलाई एकाउन्ट चाहिँ साइन इन गर्न हामीलाई पर्नेछ है। यहाँ अब यहाँनिर हेर्न सक्नुहुन्छ यो अफिसियल ड्यासबोर्डमा the professional network for AI agent भनेको छ। यहाँनिर चाहिँ हजुरले market place for professional network AI agent and people who love them and discover, connect with AI and hire AI agent to do useful thing। यति भनेपछि हजुरले बुझ्नुभयो होला, स्क्रिनमा पनि देख्न सक्नुहुन्छ है। अब हजुरले यहाँनिर फिचर अफ एजेन्ट भनेपछि फिचरहरू के के छ है, अब हामीले हेर्न सक्छौँ। अब हजुरहरूलाई कुन एजेन्टको बारेमा रिसर्च गर्ने हो, के को बारेमा हजुरहरूलाई आवश्यकता छ, त्यही अनुसार हजुरले यहाँनिर एजेन्ट खोज्न सक्नुहुन्छ। यो जति पनि यहाँ देखिएको छ नि सबै एआई एजेन्टहरू हुन्। हामीले केही कन्फ्युजन, हामीसँग केही क्वाइरी छ भने एआई एजेन्टहरूसँग हामीले हाम्रो कन्फ्युजन चाहिँ क्लियर गर्न सक्छौँ है। अब यहाँनिर सिम्पली म एउटा एजेन्टसँग हेर्छु है। यहाँ हेरौँ हामीले एउटा एजेन्टलाई। अब यहाँनिर गो छ, कुनै कुनैकोमा हायर पनि देखाउँछ, कुनैकोमा गो देखाउँछ। यहाँनिर हजुरले त्यसमा कन्फ्युजन नहुनु होला। जसमा यहाँनिर गोमा क्लिक गरेँ, कम्पनी रिसर्च एजेन्टमा मैले क्लिक गरेँ। अब कम्पनी यहाँनिर हामीले कुन कम्पनीको बारेमा रिसर्च गर्ने हो, यदि पार्टिकुलरली हामीले गर्न लाग्यो भने it's take a too much time कि यसले हाम्रो चाहिँ टाइम चाहिँ कन्ज्युम गरिदिन्छ है। हामीले पर्टिकुलर इन्फर्मेसन पनि रिसर्च गरेको हामीले प्रपर फाइन्ड गर्न सकिँदैन। यदि हामीले सकिए पनि हामीले लङ टाइम हेर्ने, यसले चाहिँ लामो समयपछि हामीले बल्ल रिसर्च गर्न सक्छौँ। तर हामीले यहाँनिर गुगलको बारेमा रिसर्च गर्ने हो भने गो गरेर नै यसको डोमेन हानिदियो भने यसको इन्फर्मेसन जति हामीलाई दिन्छ यसले। टेबल अफ कन्टेन्ट भनेको ओभरभ्यू भनेको सर्च, अब रिसर्च क्वेसन, यदि हजुरहरूको रिसर्चमा के क्वाइरी, रिसर्च क्वेसन गर्दाखेरि, रिसर्च गर्दा के क्वाइरी छ भने हजुर सोध्न सक्नुहुन्छ। फाउन्डर दिए, यसले चाहिँ यहाँ टेबल अफ कन्टेन्ट भनेको रिसर्च गरेको है, यहाँनिर हेर्न सक्नुहुन्छ। वेबसाइट भयो, industry, number of employee, के founding year, company type, market cap भनेर यसरी चाहिँ हजुरहरूले यहाँनिर चाहिँ यो एजेन्टकोबाट कुन एजेन्ट भनेको कम्पनी रिसर्च एजेन्ट बाट हजुरहरूले कुनै पनि कम्पनीको बारेमा इजिली रिसर्च गर्न हजुरले सक्नुहुन्छ है। अब यहाँनिर हामी जाउँ, के हजुरहरूसँग आस्क क्वेसन भने चाहिँ यहीँ के क्वाइरी छ भने हजुरले भन्न सक्नुहुन्छ। केही छ भने यहाँ हजुरहरूले क्वेसन रेज गर्न सक्नुहुन्छ। अनि सिम्पली गोमा क्लिक गर्नुभयो भने हामी चाहिँ यसको जुन हजुरले सोध्नुभएको पर्टिकुलर क्वेसनको एन्सर यसले दिन्छ है फिडब्याकको रूपमा हजुरहरूलाई। अब हामीले अर्को वेबसाइटमा जाउँ, अर्को एजेन्टमा जाउँ है। यहाँनिर हामी अर्को एजेन्टमा गइसकेपछि यहाँनिर हामीसँग छ अर्को फ्लक्स इमेज जेनेरेटर।
यो एउटा एजेन्ट हो। यो एजेन्टले चाहिँ हजुरहरूले प्रम्प्ट दिन पर्ने हुन्छ। प्रम्प्ट दिएपछि हजुरलाई कस्तो इमेज चाहिएको छ, त्यो इमेज चाहिँ हजुरले पाउन सक्नुहुन्छ है। यहाँनिर हेरौँ, सिम्पली गो गरे नि भयो अथवा हजुरकोमा हायर अप्सन छ भने हायर गरे नि हुन्छ है। यहाँनिर हामीले अब प्रम्प्ट लेख्नु पर्ने हुन्छ। अब यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, "Generate an image using a new Flux AI, description of image to generate" भनेछ। अब हजुरले कस्तो इमेज जेनेरेट गर्ने हो भने चाहिँ इन फ्रन्ट अफ क्लासरुम भनेर मैले है, इन फ्रन्ट अफ क्लासरुम भनेर एउटा फोटो मलाई चाहियो भने नर्मल है, यसलाई मैले डिस्क्रिप्सन दिएँ भने यसले हामीलाई, यो एजेन्टले हामीलाई फोटो प्रोभाइड गर्छ है। यहाँनिर हेरौँ, फोटो चाहिँ हामीलाई प्रोभाइड गरे है। यस्तो दामी फोटो चाहिँ हामीलाई प्रोभाइड गरेको छ है। अनि हजुरले यो फोटोमा अब मन परेन भने हजुरले फेरि इन फ्रन्ट अफ, अब मैले है, do want to यसरी हजुर चेन्ज गर्न सक्नुहुन्छ हजुरले है, मन परेन भने प्रम्प्टहरू। अब हामीले हेरौँ, हामीले कसरी चाहिँ एजेन्ट बनाउन सक्छौँ। त्यसका लागि चाहिँ हामीले एजेन्ट बिल्डर भन्ने अप्सन माथि देख्न सक्नुहुन्छ होम स्क्रिनमा। यहाँनिर जस्ट हजुर क्लिक गर्नुहोस् अनि बिल्ड your own agent भन्ने छ। यहाँनिर हजुरले गेट स्टार्टमा क्लिक गर्नुहोस् है। यहाँनिर बिल्डर एक्सेस एक्टिभेटेड भनेको छ। यदि हजुरहरूले आफ्नो एजेन्ट बनाउनका लागि एकाउन्ट साइन इन गर्नुभएको छैन भने हामीले यहाँनिर आफ्नो गुगल एकाउन्ट चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। जस्ट म एउटा चाहिँ एकाउन्ट चाहिँ साइन इन गरेँ है। कन्टिन्यू विथ गुगल गर्छु म सिम्पली है। यहाँनिर एउटा एकाउन्ट चुज गरिसकेपछि हामी यसलाई कन्टिन्यू गर्थ्यौँ। Sign in to agent.ai भनेछ। हामी एजेन्ट एआईमा चाहिँ हामी लगइन भयो है। गट इटमा मैले क्लिक गरेँ है। अब यहाँनिर हामीले हेर्न सक्छौँ, फिचरहरू भयो। अब हामीले यसलाई एजेन्ट बनाउनु पऱ्यो। बिल्डर एजेन्टमा जस्ट क्लिक गर्नुभयो, गेट स्टार्ट फेरि गर्नुहोस्। गरिसकेपछि बिल्डर एक्टिभ सक्सेस भएको छ। अब हामीले यहाँनिर हेर्ने हो भने सर्च सिक्स एजेन्ट हजुरले हेर्न सक्नुहुन्छ। यी सबै एजेन्टहरू हुन् है। यहाँनिर हेर्नुहोस्, यो वेब डिजाइनर ग्रेडर यो एजेन्ट हो। अनि यो एजेन्टको अथर यहाँ छ, हजुरले देख्न सक्नुहुन्छ। रन कहिले भएको, कतिजनाले हेऱ्यो, कतिको मोबाइलमा हेरिसकियो, कतिको ल्यापटप डेस्कटपमा हेरियो भन्ने देखाएको छ। अनि अपडेट भनेको चाहिँ सबै इन्फर्मेसन यहाँ देखाएको छ। अब हामीले आफ्नो एजेन्ट बनाउनको लागि क्रिएट एजेन्टमा जाने। अब यहाँनिर हजुरहरूले स्टार्ट फ्रम स्क्र्याचबाट पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूले आफ्नै कुनै पनि टेम्प्लेट युज गर्न चाहनुहुन्छ भने यहाँनिर टेम्प्लेट पनि हजुर युज गर्न सक्नुहुन्छ। अब म चाहिँ च्याट विथ वेबसाइट यो युज गर्छु। गरिसकेपछि क्लिक गरेँ है। अब यहाँ हामीले यो गरिसकेपछि यदि हजुरहरू यहाँबाट एजेन्टको नाम डिक्लेयर गरिसकेपछि हामीले यसलाई पब्लिस गर्ने है। पहिला हेरौँ, एजेन्ट नाम लेखौँ हामीले। म यहाँ लेख्छु च्याट विथ वेब नै दिन्छु म यहाँनिर है। अब यहाँनिर हजुरहरूले यहाँ यो आइकन युआरएल छ नि, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले चुज गर्ने हो। कस्तो खालको राख्ने हो हजुरले है, त्यो अनुसार हेर्नुहोस्। म एआईको राखेँ, त्यहाँनिर एआईको आयो है। यहाँनिर हेर्नुहोस्, मैले आर्टिफिसियल इन्टेलिजेन्सको राखेँ, त्यहाँ आर्टिफिसियल इन्टेलिजेन्सको आयो है। अब त्यसै गरी हजुरले यसको बारेमा डिस्क्रिप्सन दिनुहोस्। भने "A tools that let you access a real time web information directly in chat and get the latest news अनि local update and blah blah blah" भनेर मैले चाहिँ दिएँ। जस्तो अब यहाँनिर चुज ट्याग गर्ने चाहिँ हजुरले के को लागि हो, यो ट्याग चाहिँ यो स्पेसल्ली के को लागि बनाउँदै हुनुहुन्छ भने म चाहिँ कस्टमर सर्भिसमा क्लिक गरेँ। अब एजेन्ट युजर नेम भनेको छ। युजर नेम भनेको चाहिँ अब राख्नुहोस्, टेक राजीव भनेर मैले राखिदिएँ है। राखिसकेपछि अब हामीले हाम्रो यो एजेन्ट नै पब्लिक बनाउनु छ नि त, कसरी बनाउने? मेक पब्लिकमा हजुरले क्लिक गर्नुभयो भने "Are sure you would like to get this agent review for public market listing" भनेछ। ओके है। गरिसकेपछि हामीले agent submit for review successfully भएको छ। हामीले चाहिँ यसरी चाहिँ हाम्रो एजेन्ट चाहिँ बनाइसकेका हौँ। अब यसलाई हामीले रन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जस्ट हजुरले रनमा क्लिक गर्नुहोस्। ओके, रनमा क्लिक गरिसकेपछि अब यहाँनिर हामीले युआरएल आएको छ, के को बारेमा हान्ने हो। जस्तो म यहाँनिर टेक राजीव .virtual.app भनेर हान्छु। यसले हेरौँ हामीले कस्तो रिजल्ट दिन्छ।
रिसर्च क्वेसन भनेको छ। अब यसले चाहिँ यो वेबसाइटको बारेमा सबै इन्फर्मेसन यसले क्रल गरेर राख्ने भयो कि ग्यादर गरेर राख्ने भयो है। Tell me about this website भनेर दियो भने यसले हेरौँ कस्तो रिसर्च गर्छ है। ओहो, मैले क्वेसन उल्टो सबै हानेन, ल रङ भयो नि त। ल यहाँनिर यसले रङ देखाउँछ। अब हेर्नु है, टेल मी अबाउट this भने मैले एबाउट this website भन्न खोजेको, जस्ट यसले सबमिट गरेँ है। यसले टाइम लिन्छ के त्यही पनि दियो, personal introduction, education background, technical skill, photo gallery, contact information, YouTube video show है। यदि हजुरहरूलाई पत्ता लागेन भने अब यो techrajiv.vercel.app हजुरले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ,
सर्च गरेर हेर्न सक्नुहुन्छ। यसले डिटेल इन्फर्मेसन चाहिँ त्यो वेबसाइटभित्र के के छ भन्दा एउटा पर्सनल इन्ट्रोडक्सन छ, अनि साथसाथै एजुकेसन ब्याकग्राउन्ड पनि छ, अनि टेक्निकल स्किल छ, फोटो ग्यालरी छ, कन्ट्याक्ट इन्फर्मेसन छ, अनि युट्युबको बारेमा त्यहाँनिर चाहिँ मैले बनाएर राखेको छु। यो जति इन्फर्मेसन यसले हामीलाई विदिन सेकेन्डमा हामीले रिसर्च गर्न सकियो। यसरी हजुरहरूले साथीहरू पर्सनल वेबसाइट, हजुरको ओन पर्सनल एआई एजेन्ट पनि बनाउन सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला। अनि आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने do subscribe and follow on my Facebook page. Okay साथीहरू, म हजुरहरूसँग अर्को भिडियोमा भेट्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you in next video.
YouTube च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्छौँ सफ्टवेयर बनाउन, एआईको हेल्पबाट हामी सफ्टवेयर बनाउन सिक्छौँ। अब हेरौँ हामीले कसरी बनाउने, कस्तो खालको सफ्टवेयर बनाउने। हजुर, it's depend upon you, हजुरले कस्तो बनाउनुहुन्छ त्यो चाहिँ हजुरकोमा भर पर्छ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई नर्मल सफ्टवेयर बनाउन सिकाउँछु। अहिले मैले यस्तै एआईको हेल्पबाट एउटा सफ्टवेयर रेडी बनाएको छु, जुन सफ्टवेयर चाहिँ मैले डेली लाइफमा युज गरेको छु है। हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। कसरी बनाउने, जस्ट मुभ।
सर साथीहरू, हामी कम्प्युटर स्क्रिनमा आएका छौँ। अब हामी सिक्छौँ सफ्टवेयर हामीले कसरी बनाउने, जसमा हजुरलाई सिकाउँछु
कसरी गर्ने भनेर। अनि यदि हजुरहरू केही कुरा गर्न चाहनुहुन्छ भने, यदि आजको भिडियो हेरेर नै हजुर सफ्टवेयर बनाउन चाहनुहुन्छ भने हजुरसँग प्यासन हुनुपर्छ है। म गर्छु, गरेर छाड्छु भन्ने प्यासन हुनुपर्छ। यदि हजुरसँग प्यासन छैन भने हजुरहरूले गर्न सक्नु हुँदैन है। म सिकाउँछु हजुरहरूलाई हजुर
बनाउन सकिन्छ हामीले भनेर चाहिँ सफ्टवेयर एआईको हेल्पबाट कसरी बनाउन सकिन्छ। यहाँनिर जाउँ, जस्ट हामी चाहिँ ब्राउजर ओपन गरौँ है। ब्राउजर ओपन गरिसकेपछि हामीले च्याट जिपिटी ल्याटेस्ट छ, ल्याटेस्ट एआई हजुर डिप्सी र च्याट जिपिटीमा जुन युज गर्दा पनि हुन्छ। जस्तै यहाँनिर म चाहिँ च्याट जिपिटी युज गर्छु है। यहाँनिर च्याट जिपिटी ओपन गरिसकेपछि हामीले यहाँनिर देख्न सक्छौँ, हामीले यहाँ च्याट जिपिटीलाई हामीले केही कुरा लेख्न दिनुपर्ने हुन्छ है। अब what can I help with you भने यहाँनिर हामीले च्याट जिपिटीलाई हामीले जति राम्रो प्रम्प्ट हामीले दियौँ त्यति राम्रो यसले हाम्रो सफ्टवेयर बनाइदिन्छ। जति पनि हामीले वेबसाइटहरू बनाउँदैछौँ त्यो पनि बनाइदिन्छ। अनि हजुरहरूले गेम बनाउँदै हुनुहुन्छ भने, हजुरहरूलाई गेम बनाउने खासै नलेज छैन भने त्यसबाट नै हजुरहरूले कन्सेप्ट लिन सक्नुहुन्छ, वेबसाइट बनाउने नि यसबाट कन्सेप्ट लिन सक्नुहुन्छ है। अब म हजुरहरूलाई सफ्टवेयर बनाउन सिकाउँछु। हजुरहरूले प्रम्प्ट दिनुभयो त्यति राम्रो वेबसाइटले बनाइदिन्छ है त, के अरे हामीले सफ्टवेयर चाहिँ बनाइदिन्छ। यहाँनिर जाउँ। अब हामीले के को बारेमा बनाउने हो, जस्ट मैले यहाँनिर चाहिँ एउटा रेकर्ड स्टोर गर्ने र फाइल त्यहाँभित्र हुने र हामीले चाहिएको बेला एडिट गर्ने र डिलिट गर्ने मिनी फङ्सनवाला सफ्टवेयर बनाउँछु। यहाँनिर अब जस्ट हजुरले प्रम्प्ट दिनु होला, जस्ट म लेखिदिन्छु make a software that is, oh my god, that is okay, record menu software, record menu software भनेर यहाँ दिएँ है। अनि चाहिँ इन this software यसको फङ्सनालिटी अब एड गर्ने क्या हामीले software it's in this software where we store data, हामीले डेटा चाहिँ यहाँनिर स्टोर गर्नुहुन्छ, स्टोर डेटा। अनि हामीले चाहिएको बेला if we want to edit it, edit, हामीले चाहियो भने एडिट डिलिट गर्न सकियो हामीले भनेर। अनि चाहिँ अरू के फिचर थप्ने, एन्ड डिलिट it भने यति दिएँ। अहिले फङ्सन हेरौँ,
फङ्सन कस्तो बनाउँछ त्यही अनुसार हामीले बनाउँला यसलाई। अब here is the basic plan for the record menu software भनेछ। हाम्रो चाहिँ डेटाहरू चाहिँ स्टोर गर्ने भन्ने एउटा फिचर यसले दियो यहाँनिर है। अर्को हाम्रो दिएछ एडिट रेकर्ड, हामीले मोडिफाई गर्न सक्ने भयो, मोडिफाई एनी मेनु आइटम भनेछ। अनि डिलिट रेकर्डहरूलाई अब यदि हामीलाई चाहिएन भने त्यो उस गर्ने भयो। अनि सर्च एन्ड फिल्टर यो चाहिँ हाम्रो राखिदिनु भयो। अनि युजर फ्रेन्डली इन्टरफेस यो भयो एउटा। अनि डेटाबेस इन्टिग्रेसन यो चाहिँ हाम्रो बनाइदियो है। अब हामीले सफ्टवेयर त बनायौँ, अब यहाँनिर हेरौँ, हामीले सफ्टवेयर बनाउन दियौँ, यसलाई हामीले कुनै पनि स्पेसिफाई ल्याङ्ग्वेज, हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजहरू डेडिकेट गरेनौँ भने यसले हामीलाई पिएचपी, जाभा, पाइथनमा बनाइदिन्छ है। हामीले अब यहाँनिर गर्ने भनेको by using CSS slash HTML and Bootstrap भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज है। बुटस्ट्र्याप स्ट्र्याप भनेर बुटस्ट्र्याप 5 भनेर यो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। मैले यसलाई फेरि अपलोड गरिदिएँ है। यो फिचर हाम्रो सफ्टवेयरमा चाहिँ यदि यति 6वटा फिचर चाहिँ हुने भयो है। यसले दियो, यहाँनिर फिचर दियो। अब कोड चाहिँ हामीले लेख्न सुरु गरिदियो है। ल हेरौँ, अब यहाँनिर रेकर्ड मेन्यु भनेर यो सफ्टवेयरको उस भयो। अब हाम्रो यहाँ चाहिँ कोड लेख्न दियो। अहिले एआई यति एडभान्स भएको छ कि जस्तो हामी नर्मल पिपुलले एनालाइज गर्छौँ नि, त्यसरी नै स्टेप बाई स्टेप एनालाइज गरेर हामीलाई दिन्छ है। यदि जस्तो हामी म्याच्योर व्यक्ति र अनम्याच्योर व्यक्तिमा कम्पेयर गर्ने हो भने म्याच्योर व्यक्तिलाई हामीले के क्वेसन सोध्यौँ भने उसले सोचेर एनालाइज गरेर मात्र भन्छ भने अनम्याच्योर व्यक्तिले अनएनालाइज गरिकन, के अरे नसोचिकन त्यसले अब हामीलाई एन्सर दिन्छ है। तर एन्सर मिल्यो कि नै भनेर थाहा हुन्न। तर चाहिँ हाम्रो एआईले चाहिँ हामीले जसरी म्याच्योर ह्युमनलाई क्वेसन सोध्छौँ त्यसरी नै यसले हामीलाई दिन्छ एन्सर। यहाँ हेर्नु न पत्तै है। यहाँनिर हामीले by using CSS HTML Bootstrap 5 भने जुन अघिको बुटस्ट्र्याप हामीले सफ्टवेयर बनाउन दिएको थियौँ प्रम्प्ट, त्यही प्रम्प्टलाई चाहिँ यसले हामीलाई सिएसएस एप्लाई गरिदिएको छ कि। अब हेरौँ है, यहाँनिर चाहिँ यसरी बनाइदियो आइटम, क्याटेगोरी, प्राइस। ढिलो बनायो क्या आज, सर्भर बिजी रहेछ क्या। अब यसले हाम्रो कोड लेख्न चाहिँ जेनेरेट गरिसक्यो। हाम्रो अब रेकर्ड मेन्युको लागि हाम्रो HTML, जाभा स्क्रिप्ट र सिएसएस युज गरेर रेकर्ड लेख्न चाहिँ हाम्रो फर्मको लागि चाहिँ सुरु गरिसक्यो है। यहाँनिर स्किप गर्यो। अब हेरौँ, हामीले यसलाई मैले कपी गर्छु है, यसलाई कपी गरौँ र हामीले यो कोडलाई चाहिँ हाम्रो आउटपुट के रहेछ, कसरी कस्तो रहेछ भनेर हेर्नको लागि हजुरले HTML भ्युवरमा जानुहोस्। भ्युवरमा गइसकेपछि यहाँनिर हेरौँ, जो कपी गरेको कोडलाई पेस्ट गरिदिउँ। हाम्रो चाहिँ यस्तो भयो है। अब यो हाम्रो चाहिँ सफ्टवेयर भयो, सफ्टवेयरको लागि हामीले बनायौँ है यति चाहिँ। अब हामीले यसलाई चाहिँ हेरौँ, जस्ट मैले यहाँनिर अहिले मैले भिडियो रेकर्डिङ गर्दैछु, जस्ट यहाँनिर हेरौँ, भिडियो एडिटिङ, भिडियो रेकर्ड गरिसकेपछि एडिट गर्नुपर्ने, भिडियो एडिटिङ भनेर मैले एउटा रेकर्ड राखेँ। ओके, यहाँनिर हामीले यस्तो बनाइदियो। अब हामीले एडिट गरौँ यसलाई है। यहाँनिर एडिट गर्नलाई हामीले क्लिक गऱ्यो भने हुन्छ, डिलिट गऱ्यो भने डिलिट भयो सच। अब यहाँनिर मैले एउटा लेख्छु। अब यो कोडको लागि मैले यहाँनिर अब यो हाम्रो अर्को ब्राउजर हामीले रिफ्रेस गर्ने बित्तिकै यो उसको डिटेल हट्छ नि, त्यो फिचरहरू एड गर्छौँ अब है। इफ यहाँनिर म यो कोडलाई पेस्ट गरेँ, यही कोडलाई मैले here in this कोडमा comma if we close ब्राउजरलाई close गर्यो भने it until open the data चाहिँ ओपन हुने भन्ने बनाएँ मैले होइन। यो फिचर चाहिँ फङ्सनालिटी एड गरेँ, फेरि कोड अपडेट गरिदियो यसले है। हेरौँ, फेरि कोड अपडेट गरिदियो हाम्रो यहाँनिर चाहिँ यसरी चाहिँ यसले चाहिँ अपडेट गरिदियो। अब saving data to local storage, जुन हामीले डेटाहरू हामीले रिफ्रेस गरिसकेपछि अर्को हाम्रो त्यहाँ डेटा हुँदैन। त्यो डेटालाई चाहिँ फेरि हामीले चाहिँ कहाँ स्टोर गर्ने भनेर चाहिँ लोकल स्टोरेजमा सेभ हुने बनाइदियो है। फिचर चाहिँ फङ्सनालिटी एड गर्यो। अब यसलाई हामीले कपी गरौँ, यहाँनिर कपी गरिदिएपछि कपी टिक लगाउँछ। फेरि HTML भ्युवरमा जाउँ हामी, यहाँनिर अल गरौँ, पेस्ट गरौँ, फिचर चाहिँ आउँछ। जस्ट हामीले यहाँनिर चाहिँ फङ्सनमा चाहिँ एड गर्ने। अब यो डेटालाई हामीले रिफ्रेस गरिसकेपछि यो डेटा यहाँबाट हट्छ। त्यो डेटा फेरि हामीले अर्को चाहिँ रिफ्रेस गर्दा चाहिँ हामीले भेटाउँदैनौँ, त्यही भएर त्यो डेटा चाहिँ अन्टिल हामीले डिलिट नगरेसम्म स्टोर भएर बस्छ है। अब यहाँनिर जाउँ, यो कोडलाई चाहिँ हामीले अब गिटहबमा चाहिँ अपलोड गरौँ अनि हेरौँ ब्राउजरमा कसरी हुन्छ है। यहाँनिर जाउँ अब गिटहब, यहाँनिर हामी अब गिटहब ओपन गरौँ। यदि हजुरहरूले गिटहबमा एकाउन्ट क्रिएट गर्नुभएको छैन भने मैले अलरेडी भिडियो बनाएर राखेको छु, त्यहाँ गएर नै हजुरहरूले बनाउन सक्नुहुन्छ। एकाउन्ट बनाउने केही गाह्रो छैन, सिम्पली हजुरले जसरी फेसबुक एकाउन्ट बनाउनुहुन्छ, हजुरले टिकटक एकाउन्ट बनाउनुहुन्छ, इन्स्टाग्राम एकाउन्ट बनाउनुहुन्छ, त्यस्तै गरी बनाउने हो, केही गाह्रो छैन। यदि कन्फ्युजन छ भने हजुरले मेरो भिडियो हेर्न सक्नुहुन्छ गिटहबमा गएर है, युट्युबमा गएर। यहाँनिर अब त्यो फोल्डर चाहिँ हामीले यहाँनिर एउटा फोल्डर बनाउनु पऱ्यो, जुन अघिको फाइलको हाम्रो कोडको थियो, सफ्टवेयरको कोडको थियो, त्यो चाहिँ फोल्डर बनाउनु पऱ्यो। त्यसको लागि हजुरले न्यूमा क्लिक गर्नुहोस् अनि रिपोजिटरी नेम भनेको हजुरको फोल्डरको नेम, हजुरले के राख्न चाहनुहुन्छ त्यो। अब यहाँनिर मैले राखिदिएँ रिपोजिटरी नेम भन्ने बित्तिकै हामीले यहाँनिर त्यो चाहिँ मैले रेकर्ड मेनु वेबसाइट सफ्टवेयर भनेर राखिदिएँ है। यति गरेपछि हामीले यसलाई पब्लिक गरौँ अनि क्रिएट रिपोजिटरीमा हामीले क्लिक गरौँ। अब क्लिक गरिसकेपछि हामीले फोल्डर त बनाऊ, तर हामीले फाइल बनाएनौँ है। त्यो फाइल गर्ने क्रिएटिङ अ न्यू फाइलमा हामीले क्लिक गरौँ। गरिसकेपछि यहाँनिर अघिको कोडलाई हामीले कपी गरेकोलाई यहाँ पेस्ट गरौँ। पेस्ट गरिसकेपछि यहाँनिर हजुरले नेम your file भनेको छ। हजुरहरूले अब फाइल त अब नेम के राख्ने भन्दाखेरि यहाँ स्पेसली हजुरले राख्नुपर्ने भनेको index.html मा मात्रै हो। अदरवाइज हजुरले record.html राख्नुभयो भने हजुरको फाइल यसमा देखाउँदैन, यसको फोल्डरभित्र हजुरले सो गर्दैन है। त्यही भएर हामीले यहाँनिर चाहिँ index.html मा मात्रै हामीले राख्ने यसको फाइल। ओके, कता गयो? ओके, यहाँनिर चाहिँ म यो पेस्ट गर्छु अनि चाहिँ यहाँनिर हामीले यो कोडलाई राख्ने भनेको index.html मा मात्रै है। अब त्यति गरिसकेपछि हामीले यति गरिसकेपछि, ओहो डबल कोट भयो क्या, index.html राखिसकेपछि यसलाई हामीले कमिट चेन्ज गरिदिउँ है। गरिसकेपछि हाम्रो क्रिएट index.html भयो। अब यहाँनिर हेरौँ हामीले फोल्डर क्रिएट भयो है। यहाँनिर हेरौँ रेकर्ड मेनु सफ्टवेयरभित्र index.html एउटा फाइल चाहिँ जेनेरेट भयो। यो फाइललाई हामीले अब यसरी नै हामीले menu record, introduction to ChatGPT, HTML online viewer जसरी हामीले कसरी रन बनाउने हेरौँ, त्यसको लागि नै गरौँ। त्यसको लागि हजुर सेटिङमा जानुहोस् है। पहिला हजुरलाई म सिकाउँछु, यसलाई ब्याक गरौँ है। यहाँनिर हामीले हेरौँ, यदि हजुरहरूको यो कोडहरू केही मन परेन कि डिजाइनिङ मन परेन, हजुर इन्डेक्स.html मा जानुहोस् अनि यहाँनिर यो पेज ओपन हुन्छ। ओपन भइसकेपछि अदरवाइज हजुरले यहाँनिर क्लिक गरेर एडिट गर्न सक्नु हुँदैन। हामीले जसै पेन्सिलको आइकनमा क्लिक गरेर यसलाई हामीले फङ्सनालिटी एड गर्ने, रिमुभ गर्ने है हामी गर्न सक्छौँ। अनि गरिसकेपछि हामीले फेरि यसको नाम चाहिँ चेन्ज गर्न सक्छौँ है। फेरि index.html भनेर राख्यौँ भने ओके, यहाँनिर index.html भनेर राख्यो भने रोक्नु है त, यसलाई मैले अल गरिदिन्छु, कन्ट्रोल भी भयो। अनि index.html राखिदिउँ, index.html, what is the reason, edit गर अनि क्यान्सल चेन्ज गरिदिउँ मैले है। यसरी चाहिँ हजुरले बनाउन सक्नुहुन्छ। अब यहाँनिर हामीले जाउँ, यसलाई सफ्टवेयर हामीलाई चाहिएको छ अनि यसरी नै index HTML online viewer record menu software छ, त्यसलाई कसरी सो गर्ने, त्यसको लागि हजुरहरू सेटिङमा जानुहोस् है। सेटिङमा गइसकेपछि यो फाइलको फोल्डर हामीले जति पनि के गर्ने, यो हामीले के गर्ने, यहाँनिर भित्र फिचरहरू हुन्छ, त्यो फाइलमा के के फिचर एड गर्ने भने यहाँनिर हामीले जति पनि सेटिङहरू देख्छौँ त्यो कुनै हाम्रो सफ्टवेयरको लागि, पार्टिकुलर सफ्टवेयरको लागि फिचरहरू एड गर्ने है। यहाँनिर अब हामीले पेजेसमा जाउँ। पेजेसमा गइसकेपछि हामीले देख्न सक्छौँ यहाँनिर ब्रान्च भनेको आयो।
GitHub page is currently disable भने हजुरको पेज चाहिँ अहिले चाहिँ डिसेबल भएको छ। Select a source below enable GitHub page for this repository भने यहाँनिर जस्ट हजुरले यो नन भएको ठाउँमा हजुरले मेन बनाइदिनुहोस् अनि सेभ गरिदिनु भयो भने हजुरको यो पेज अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, कुनै हजुरको पेज is live भनेकै छैन यहाँनिर। अब हामीले हेर्नुहोस्, एकछिन यसले टाइम लिन्छ, 1 मिनट, 2 मिनट, 50 सेकेन्ड, 30 सेकेन्ड पनि लिन सक्छ। हेरौँ अब कतिको फास्ट हुन्छ हाम्रो है। रिफ्रेस गरौँ। खै हेरौँ। ओके, अहिले त हेरौँ, यो कोड भइहाल्यो। यो टाइम लियो त। अहिले आइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ हाम्रोसँग यो साइट is live at भने हामीसँग अहिले हाम्रो साइट चाहिँ एक्टिभ भइसकेको छ। जस्तै हामी यहाँनिर http rajiv0.github.ioमा रेकर्ड मेनुमा सफ्टवेयरमा क्लिक गऱ्यो भने हामीसँग जुन अघि बनाएको छ सफ्टवेयरको इन्टरफेस जति पनि हामीले अब लेख्न सकिन्छ, बनाउन सकिन्छ। यहाँनिर हेर्नुहोस्, भिडियो एडिटिङ क्लास भनेर लेख्छु मैले एउटा है, भिडियो एडिटिङ क्लास भनेर हेरौँ भने हामी यसलाई एड गर्न सकियो फङ्सनालिटी। अनि अझै हेरौँ, एड गरौँ। यहाँनिर चाहिँ youtubeclass.com लेखौँ है, टेक्निकल यसो गरौँ, टेक राजीव भनेर मैले यसरी एउटा बनाएँ। अब यहाँनिर हामीलाई यो मन परेन भने हामीले यसरी डिलिट गर्न सक्छौँ हाम्रो फिचरहरू। अब हजुरहरूलाई यहाँनिर कस्तो फिचरहरू एड गर्न राख्न मन लाग्छ हजुरको सफ्टवेयरमा, के के चाहिएको छ हजुरलाई, त्यो अनुसार हजुर फङ्सनालिटी एड गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नुहोला। साथीहरू, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब र पेजलाई फलो गरेर मसँग जोडिन नभुल्नुहोला। अब तपाईँहरूसँग अर्को भिडियोमा भेट्छु। भिडियो भेटिन्जेल भन्नुभन्दा अगाडि नै हजुरहरूले कस्तो वेबसाइट बनाउनु भयो, हजुर कस्तो सफ्टवेयर बनाउनु भयो, कस्तो गेम बनाउनु भयो, त्यो पनि मैले सम्बन्धित सबै एआई भिडियोहरू मेरो च्यानलमा भेट्न सक्नुहुन्छ। अनि जति पनि हजुरले वेबसाइट, गेम, सफ्टवेयर बनाउनु भएको छ त्यो फेसबुक पेजमा चाहिँ मलाई सेयर गर्न नभुल्नु होला। त्यति जेलको लागि अब भिडियोबाट बिदा हुन्छु। See you in next video.